चाहन्छु गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका माननीय अध्यक्ष महोदय श्री प्रवीण जिम्बा। गोर्खा दुःख निवारक सम्मेलनका मूल सचिव श्री भुवन गिरी महोदय। र यसरी नै म यहाँ मञ्चमा निमन्त्रणा गर्न चाहन्छु शैक्षिक पुरस्कार उपसमितिका अध्यक्ष महोदय श्री पेम्बा बन्जनज्यू। यसरी नै आजका कार्यक्रमका प्रमुख अतिथि महोदय डाक्टर GS Yonjan महोदयलाई पनि म यहाँ मञ्चमा निमन्त्रण गर्न चाहन्छु। यसरी नै हामीमाझ माला कोइराला शैक्षिक पुरस्कारका प्रायोजक पनि हुनुहुन्छ श्री एलबी कोइरालाज्यू, उहाँलाई पनि म मञ्चमा सादर निमन्त्रणा गर्न चाहन्छु। र म यहाँहरूलाई माल्यार्पण गरी स्वागत गरिदिने अनुरोध गर्दछु। हामी माझ माननीय अध्यक्ष महोदय श्री प्रवीण जिम्बाज्यूको उपस्थित रहिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई माल्यार्पण गरी स्वागत गरिदिने अनुरोध गर्दछु। यहाँहरूलाई म अब दीप प्रज्वलनको निम्ति आग्रह गर्न चाहन्छु। श्रीमती नन्दिता राई महोदया, उहाँलाई पनि म मञ्चमा निमन्त्रण गर्दछु।
यसरी नै सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयबाट हुनुहुन्छ शिक्षक प्रभारी श्री रोशन राईचोट महोदय, यहाँलाई पनि म मञ्चमा निमन्त्रण गर्दछु। यसरी नै नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयबाट हुनुहुन्छ श्रीमती नमिता मुखिया महोदय, उहाँलाई पनि म मञ्चमा सादर निवेदन गर्दछु। यसरी नै नगरपालिका कन्या उच्च माध्यमिक विद्यालयबाट हुनुहुन्छ श्रीमती सञ्जिता छेत्री महोदय, यहाँलाई पनि म मञ्चमा निमन्त्रण गर्न चाहन्छु। यसरी नै होली क्रस सोनादा उच्च माध्यमिक विद्यालयबाट हुनुहुन्छ हामीसँग सिस्टर बालेसिया, उहाँलाई पनि म मञ्चमा निवेदन गर्न चाहन्छु। यहाँहरूलाई गोदनेसका अध्यक्ष महोदयको बाहुलीबाट माल्यार्पण गरी स्वागत गरिदिने अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहण गरिदिन हुन निवेदन गर्दछु। अब म गोर्खा दुःख निवारक सम्मेलनका मूल सचिव श्री भुवन गिरी महोदयलाई आफ्नो स्वागत वक्तव्य राखिदिनको निम्ति अनुरोध गर्दछु।
गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष महोदय, सम्पूर्ण पाल्नुभएका महानुभावहरू, र हामीले गत वर्षदेखि माला कोइराला स्मृति च्यालेन्ज स्मृति चिन्ह प्रदान गर्दैछौँ। यसको साथसाथै यसमा 1 लाख रुपियाँ जसले वेस्ट बङ्गालभरिमा सर्वोच्च अङ्क ल्याएर पास गरेको हुनुपर्छ अनि त्यसैमा उहाँको नेपाली प्रथम भाषा भएको हुनुपर्ने आवश्यकता छ र यसलाई प्रायोजन गर्नुभएको छ श्री लालबहादुर कोइरालाले र उहाँको परिवारले। र यसै गरेर धेरैवटा पुरस्कारहरू हामीले आज सबैमा साटासाट गर्न लागिरहेका छौँ। सिद्धिनारायण पुरस्कार, आरपी लामा पुरस्कार, जो अहिलेसम्म यस वर्षसम्म हामीले दार्जिलिङको सब डिभिजनभित्र सीमित राखेका थियौँ। हामी सोच्दैछौँ यसलाई अझै बृहत मात्रामा लगेर हामीले यस कार्यलाई अझै ठुलो बनाउनु पर्नेछ भनेर। र यसमा हामी माझ आज सबैभन्दा प्रसिद्ध सर डाक्टर जीएस योन्जन, पद्मश्रीले विभूषित यसै वर्ष उहाँ आजको हाम्रो मुख्य अतिथि हुनुहुन्छ। र प्रथममा उहाँलाई हामी गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। अनि यसमा हामीले विशेष अतिथि बोलाएका छौँ श्री प्रज्वल तामाङ, जो गभर्मेन्ट कलेजका प्राचार्य पनि हुनुहुन्छ। उहाँले शिक्षा विषय लिएर नानीहरूलाई केही चासो लियोस्, केही नयाँ कुरो सिकियोस् भनेर उहाँलाई बोलाएका छौँ र उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। र हामीले हाम्रो इच्छा हो यसै प्राइजबाट, यसैबाट नै हाम्रो नानीहरू अझै प्रेरणा लिउन्, म फर्स्ट हुनुपर्छ, मैले यस्तो पाउँछु, म सम्मान पाउँछु भन्ने जुन चाहिँ इच्छा राखेर आउनुहुने नानीहरू सबै हाम्रो निम्ति आज अतिथि हुनुहुन्छ र उहाँलाई स्वागत गर्छौँ।
र हाम्रो स्वागतमा पर्न गएका हाम्रा स्कुलका शिक्षकहरू, उहाँहरूलाई हामी गोर्खा दुःख निवारक सम्मेलन धेरै धेरै स्वागत जनाउँछौँ अनि बधाई पनि टक्राउँदछौँ। जसका नानीहरूले प्रथम स्थान ओगटेर दार्जिलिङ महकुमाभरि अनि एकजनाले त बङ्गालको सबैभन्दा माथिल्लो दर्जाको दर्जामा आएर प्रथम भएर पास गरेका छन्। यसमा हामीसँग छन् अर्का सलेमेन्डरमाथि रिसर्च गर्दै हुनुहुन्छ। उहाँले धेरैवटा लेखहरू प्रकाशित गरिसक्नु भएको छ। उहाँ विदेशसम्म पनि जान सक्नु सफल हुनुभएका छन् र उहाँलाई हामी स्वागत जनाउँछौँ। अनि अर्को हर्षको कुरो, आइसिएससीमा हामी गोर्खा दुःख निवारक सम्मेलनले त्यस्तो केही गर्दैनौँ, तर यसपालि हामी बाध्य बन्यौँ। हाम्रो खुसीको सीमा रहेन। एकजना नानी जो सेन्ट जोसेफ कलेज स्कुल डिपार्टमेन्टमा पढ्नुहुन्थ्यो, उहाँले 99.5% ल्याएर अल इन्डियामा प्रथम थर्ड डिभिजन पास गर्नुभएको छ। उहाँलाई हामी स्वागत जनाउँछौँ अनि बधाई टक्राउँदछौँ। र 99.5 भन्नुको माने हामीले सोच्नु नसक्ने सब कुरा थियो, अहिलेका नानीहरूले यसरी सफलतासँग हासिल गर्न सक्नुहुँदैछ। र जति पनि हामीसँग गेस्ट आउनुभएका छन्, अतिथिहरू आउनुभएका छन्, उहाँहरूलाई हामी सबैलाई एकै मुष्टमा धन्यवाद दिन्छौँ। कार्यक्रम केही लम्बिएर नजाओस् भनेर मेरो धन्यवाद कार्यक्रमलाई यही शेष गर्दछु। धन्यवाद।
माननीय मूल सचिव महोदयलाई आफ्नो वक्तव्यको निम्ति धन्यवाद। आदरणीय महोदय श्री पेम्बा बमजनज्यूलाई यस पुरस्कारबारे आफ्नो विवरण राखिदिनु भएकोमा धन्यवाद दिँदै अध्यक्ष महोदयलाई म यहाँ मञ्चमा निवेदन गर्दछु। यसरी नै गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका पूर्व अध्यक्ष माननीय श्री बीबी गुरुङ महोदयलाई पनि म मञ्चमा निवेदन गर्दछु। र यसरी नै यहाँ मञ्चमा म निवेदन गर्दछु पद्मश्री डाक्टर जीएस योन्जन महोदय, जो आजका प्रमुख अतिथि पनि हुनुहुन्छ। पद्मश्री डाक्टर जीएस योन्जन महोदयको परिचय पठनका लागि म यहाँ निवेदन गर्न चाहन्छु गोदुनिसाका उपाध्यक्ष महोदय श्री एनबी तामाङज्यू।
यहाँ सबैलाई हार्दिक नमस्कार। माननीय अध्यक्ष महोदय, प्रमुख अतिथि डाक्टर जीएस योन्जनज्यू, विशिष्ट अतिथि डाक्टर पीसी लामाज्यू, उपस्थित आदरणीय शिक्षक शिक्षिकागण अनि विशिष्ट महानुभावहरू अनि प्यारो छात्र छात्राहरू अनि विभिन्न संस्थाहरूलाई प्रतिनिधित्व गर्न आउनुभएका आदरणीय महानुभावहरू, र आज फेरि मलाई एउटा भार आजको कार्यक्रमको निम्ति सुम्पियो। सो के भने डाक्टर जीएस योन्जनज्यूको संक्षिप्त परिचय यहाँहरू समक्ष राख्न भनेर र त्यसैको निम्ति म यहाँ उपस्थित छु। त्यसो त डाक्टर जीएस योन्जनज्यूको परिचय दिइरहनु पर्ने आवश्यकता म देख्दिनँ। उहाँ त्यसै पनि परिचित हुनुहुन्छ, त्यसै पनि उहाँ पहाडको छोरा हुनुहुन्छ, पहाड हुनुहुन्छ।
सम्पूर्ण रूपले हामी सबैले चिनेको जानेको विशेष व्यक्तित्व हुनुहुन्छ। डाक्टर जीएस योन्जन भन्ने साथ उहाँको जीवनी, उहाँको चेहरा हाम्रो समक्ष आइहाल्छ। उहाँले गर्नुभएको कार्यक्रमहरू, कार्यहरू, योगदानहरू हामी बुझिहाल्छौँ। तर पनि हामी अलिक पछाडिकोहरूले उहाँलाई चिने जाने तापनि अहिले जो यहाँ विद्यार्थीहरू उपस्थित छन् उनीहरूले सायद चिनेका छैनन् होला, उहाँको परिचय उहाँहरूलाई थाहा छैन होला र त्यसैको निम्ति पनि यो परिचय राख्न आवश्यकै जीवन ठान्यो। त्यसैको निम्ति पनि हामी यहाँ संक्षिप्त परिचय राख्दछौँ। र यो मलाई लाग्छ यो परिचय दिने काम हेर्दाखेरि सजिलो छ, लेखेर सरर पढिदियो भइहाल्यो, तर यो अप्ठ्यारो काम पनि रहेछ, यो अप्ठ्यारो काम पनि रहेछ परिचय दिने काम। कसैले परिचय दिएर गइसकेपछि हे तेरिका उहाँको राम्रो परिचय नै भएन नि हौ, उहाँले खास गरेको योगदान, उहाँको खास कार्यक्रमको उल्लेखै भएन, अलिक हल्का फुल्काको परिचय भयो र अलिक राम्रो भएन भनेर हामी आफैले भन्छौँ। त्यसले गर्दा यो अलिक अप्ठ्यारो अप्ठ्यारो काम पनि मलाई लाग्छ हो पनि। र कसरी यो अप्ठ्यारो काम रहेछ भने अलिकति एउटा अलिक पुरानो वर्षतिर हामी अलिक जाउँ। एउटा संस्थाले धेरै वर्ष अघि डाक्टर कुमार प्रधानलाई सम्मान गरेको थियो र त्यो सम्मानमा गोर्खा दुःख निवारक सम्मेलनका हामीहरू मात्रै थियौँ र उपस्थित थियौँ। हल खचाखच भरिएको थियो। अब डाक्टर कुमार प्रधानलाई अब सम्मान दिँदाखेरि त त्यसै पनि अब मान्छेहरू ओहिरो लाग्छन् र एकदमै बेसी मान्छेहरू हलभरि थिए। र त्यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो डाक्टर इन्द्रबहादुर राई, आइबी राई सर हुनुहुन्थ्यो। र एकजना महानुभावले यस्तै म जस्तै अब परिचय दिनको निम्ति उहाँलाई हराएको रहेछ, उहाँलाई उधारो दिएको रहेछ र परिचय दिनको निम्ति उहाँ यसरी उपस्थित भए र उहाँले अब उहाँ डाक्टर कुमार प्रधानको परिचय दिएर आफ्नो काम सिद्धिएर उनी गए। जस्तो प्रकारले अहिले म पनि निस्किएको छु यो परिचय राखेपछि, सरको परिचय राखेपछि निस्केर गएँ र राम्रै भयो एक प्रकारले। तर त्यहाँ हलमा एक प्रकारको अलिकति कस्तो कस्तो भयो भने हामीलाई पनि डाक्टर कुमार प्रधान सरको परिचय अलिक हल्का प्रकारले भयो कि, अलिक राम्रो प्रकारले भएन कि, अलिक उहाँको गहनता चाहिँ त्यो परिचयमा गनाएन कि भनेर दर्शकवृन्दले सायद हामीले पनि अलिक महसुस गऱ्यौँ। र त्यो काम चल्दै गयो, चल्दै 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 गयो र पछिबाट अब त्यो कार्यक्रममा के भयो भने प्रमुख अतिथिको वक्तव्य डाक्टर इन्द्रबहादुर सरले राख्ने भयो। त्यति बेला चाहिँ सरले उहाँको वक्तव्यमा सम्पूर्ण रूपले डाक्टर कुमार प्रधानको बयान गर्नुभयो। एक प्रकारले भनौँ भने डाक्टर कुमार प्रधानको गहनता, उहाँको समाजप्रतिको योगदान सम्पूर्ण रूपले उहाँले बताउनु भयो। त्यसले गर्दाखेरि सबैले के महसुस गर्यो भने अघि चाहिँ जसले परिचय राखेको थिए त्यो परिचय अलिक हल्का फुल्का थियो, अहिलेको त खास परिचय त अहिले पो भयो त। र सरले पनि बुझेछन् कि अलिकति डाक्टर कुमार प्रधानको परिचय ठिकसँग भएनछ र मैले नै यो कुरा चाहिँ भन्नुपर्छ भनेर सरले महसुस गरेछन् र उहाँले आफ्नो वक्तव्यमा डाक्टर कुमार प्रधानको कुराहरू सम्पूर्ण रूपले बताइरहेका थिए र त्यो कार्यक्रम एकदमै उत्कृष्ट भएको थियो, एकदमै राम्रो भएको थियो। त्यसले गर्दाखेरि र मलाई लाग्छ परिचय राख्ने काम साथी नै यस्तो लफ्टो काम, अलिक हल्का फुल्का काम चाहिँ होइन होला भन्ने मलाई लाग्छ। र जे भए पनि अब हाम्रो डाक्टर जीएस योन्जनज्यूको परिचय दिनको निम्ति मलाई हराएको छ र हामी पुरानोहरू सबैले चिन्छौँ, जान्छौँ, सुनेका छौँ, उहाँसित काम गरेका छौँ, उहाँको विद्यार्थीहरू छौँ। र अझ एउटा सौभाग्यको कुरा के छ भने यो गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको अध्यक्ष महोदय प्रवीण जिम्बाज्यू नै उहाँको छात्र हुनुहुन्छ, उहाँको स्टुडेन्ट हुनुहुन्छ। र आज प्रवीण जिम्बाज्यूको उहाँकै छात्रको सभापतित्वमा उहाँ प्रमुख अतिथि भएर आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ। एउटा सौभाग्य हो, एउटा पनि यो एउटा हामी एउटा राम्रो कुरा भनौँ। र मैले जाने बुझेको अब उहाँ सम्बन्धमा जति कुरा सूचनाहरू यहाँ मैले प्राप्त गर्न सकेँ त्यसैको आधारमा छोटो परिचय, उहाँको परिचय धेरै परिचय दिइरहनु पर्दैन, धेरै परिचय दिनु धेरै नै समय लागेर जान्छ। त्यसै गर्दाखेरि अलिकति मैले यहाँ लेखेर ल्याएको छु, कोसिस गर्नेछु उहाँको परिचय दिनको निम्ति। र डाक्टर जीएस योन्जन सादर सम्बोधन गरिने हाम्रा समाजको एकजना अति आदरणीय उच्च आसनमा विराजमान व्यक्ति हुन्। उहाँ 100% हाम्रा पथ प्रदर्शक हुन्। उहाँ विज्ञ वैज्ञानिक, प्रख्यात पर्यावरणविद, उल्लेख्य उद्भिदशास्त्री, वनस्पति जगतको विशेषज्ञ, वन्य प्राणी संरक्षक, शोधकर्ता हुन्। हाम्रा हिमाली क्षेत्रका प्राकृतिक संसाधन सम्बन्धको अक्षर अक्षर वैज्ञानिक हुन्, हर्ताकर्ता हुन्। हाम्रा भू संरक्षणको निम्ति गहिरो सम्बन्ध राखिदिने जानिफकार हुन्, हस्ताक्षर हुन्, सल्लाहकार हुन्। उहाँ प्रखर प्रवर्तक हुन्। प्रकृतिलाई स्वच्छ, स्वस्थ र सन्तुलन बनाइराख्न निरन्तर कार्यरत रहने उहाँ विश्वले विश्वास गरेका वनस्पति विशेषज्ञ वैज्ञानिक हुन्। हाम्रो निम्ति, पहाडको निम्ति हाम्रा किरा नलाग्ने कोहिनुर हुन्, हिरा हुन्। उहाँलाई दार्जिलिङ सरकारी महाविद्यालयमा वनस्पति विज्ञानमा हामीले प्रमुख देख्यौँ। त्यसपछि कालिम्पोङ महाविद्यालयमा प्राचार्य पायौँ। दार्जिलिङ पार्वतीय क्षेत्र स्कुल सर्भिस कमिसनको, त्यति बेलाको स्कुल सर्भिस कमिसनको उहाँ चेयरम्यान सभापति हुनुहुन्थ्यो। हिमाली हाम्रा छिमेकी राज्य सिक्किम केन्द्रीय विश्वविद्यालयको एकजना सम्माननीय संस्थापक सदस्य हुने उहाँले सौभाग्य पाए। नर्थ बेङ्गल युनिभर्सिटीमा Board of Research Studies in बोटनीका उहाँ माननीय सदस्य हुन्। यी बाहेक भारतभरिमा कतिपय कलेज र युनिभर्सिटीहरूमा सम्माननीय सदस्य एवं जीवन सदस्य छन् उहाँ। वनस्पति उद्भिदशास्त्री, पर्यावरणविद, शिक्षाविद भएर भारत सँगसँगै विश्वकै विभिन्न देशहरू, कलेज, विश्वविद्यालयहरूमा उहाँ पुगेका छन्। United Kingdom, USA, France, Argentina भू संरक्षणसहित सम्बन्धित सारगर्भित, सान्दर्भिक, ज्ञानवर्धक, सचेतन, प्रशंसनीय, अनुकरणीय धेरै वार्ताहरू प्रस्तुत गरेर विश्वव्यापी गुणगान गर्नुपर्ने गुण र उहाँप्रति तिरी नसक्ने ऋण लागेका छन् उहाँले। सांस्कृतिक शिष्टमण्डलको प्रमुख भएर भारत र भुटानको सांस्कृतिक आदान प्रदानको सम्बन्धलाई अझ दरिलो र भरिलो पार्न सन् 1990मा आयोजित शीर्ष कार्यक्रममा भाग लिन 12 दिनको निम्ति उहाँ भुटानको महाराज र विशेष गरी क्विन मदरको निमन्त्रणामा उहाँ भुटान पुगेर त्यहाँको शीर्ष मन्त्रीमण्डल र व्यक्तिहरूलाई सम्बोधन गर्ने सुनौलो अवसर पाए। यसरी उहाँहरूले काम गर्नु जाँदै जाँदा धेरै मान सम्मान पनि पाएका छन् र त्यसको छोटकरी जानकारी म यहाँहरूसमक्ष राख्दछु। डाक्टर जीएस योन्जन, जो अहिले हामी गर्वबोध गर्दै पद्मश्री डाक्टर जीएस योन्जन सम्बोधन गर्छौँ। उहाँ अभूतपूर्व प्राकृतिक, शैक्षिक, सामाजिक र अन्यान्य योगदानहरूलाई प्रशंसा गर्दै विभिन्न सङ्घ संस्थाहरूले, राष्ट्रहरू, विश्वविद्यालयहरूले सम्मान जनाएका छन्। जानकारी दिन्छु, उल्लेख्य केहीहरू छन्। सन् 1992मा अखिल भारतीय विद्यार्थी परिषदले उहाँलाई ठुलो सम्मान जनाए। त्यति बेला त्यो सम्मान ठुलै थियो, एकदमै ठुलो थियो र उहाँलाई ठुलो सम्मान जनाए। पश्चिम बङ्गाल विज्ञान मञ्चले बिजनबारीमा उहाँको सम्मानमा डाक्टर जीएस योन्जन विज्ञान मञ्च स्थापित गरेका छन्। उहाँकै सभापतित्व र नेतृत्वमा सन् 2005मा Federation of Societies for Environmental Programme FOSEP, जुन चाहिँ दार्जिलिङमा एउटा संस्था छ, हाम्रो भरत प्रकाश राईजीले अझसम्म त्यसमा कार्य गरिरहनुभएका छन् र यो फोसेप दार्जिलिङले भारत सरकारद्वारा प्रदान गरिने इन्दिरा वृक्ष मित्र पुरस्कार 2005मा प्राप्त गर्न सके। यसरी नै सन् 2001मा Indian National Trust for Art and Cultural Heritage Darjeeling chapter दार्जिलिङले उहाँलाई हाम्रो पहाडी भेगको लिभिङ ट्रेजर्स भनेर सबै सगौरव सम्मान जनाए। यसरी नै सन् 2002मा नेपाल कल्याण समिति काठमाडौँले पनि उहाँलाई प्रशंसासहित सम्मान जनाएका छन्। यसरी धेरै अन्य अन्य राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय सङ्घ संस्थाहरूबाट डाक्टर जीएस योन्जनले मान पाएका छन्, सम्मान पाएका छन्, उहाँको कामको कदर गरेका छन्। समय अभावले सबैको कुरा गर्न यहाँ सम्भव हुँदैन। डाक्टर जीएस योन्जनद्वारा गरिएका कतिपय गुणकारी कार्यहरूको छोटो वर्णन गरिराखौँ। दार्जिलिङबाट West Bengal Forest Development Corporation हटाउन उहाँको ठुलो प्रमुख भूमिका रहेको थियो। हामी सबैलाई थाहा छ, एकपल्ट 1975-76तिर होला, 70को दशकतिर यहाँ के अरे फरेस्ट कर्पोरेसन आएको थियो।
र फरेस्ट कर्पोरेसनले यहाँको रुखहरू काटेर यहाँको वन्य प्राणीहरू मासेर खुबै एक प्रकारले उत्पातै मचाउँदै थियो। यहाँ विकासको नाममा चाहिँ उहाँले विनाशै गरिरहेको थियो र त्यसको निम्ति जोरदार विरोध गर्नेहरूमा र यहाँबाट कर्पोरेसनमा झट्टभन्दा झट्ट हटाउनुपर्छ भन्नेहरूमा डाक्टर जीरो सिन्जन अग्र भूमिका निभाउनु भएको थियो डाक्टर जीरो सिन्जनले। र त्यो यहाँबाट पछिबाट हटेको पनि थियो। सन् 1985मा सिंहलीला, यो ठुलो एउटा उहाँले गर्नुभएको काम हो यो सिंहलीला दार्जिलिङ र नेउरा भ्याली उद्यानलाई भारत सरकारबाट राष्ट्रिय उद्यानको मान्यता स्वीकृति दिलाउन उहाँको भरमग्दुर प्रयास रहेको थियो। यसको निम्ति उहाँ अग्रपङ्क्तिमा रहेका थिए र अवर्णनीय कार्य गरेका थिए र सरकारले यसलाई राष्ट्रिय नेसनल के अरे उसमा उद्यानमा मान्यता पनि स्वीकृति पनि दिएका छन्। सन् 1981मा आफ्नो सहयोगीसित मिलेर सर्वप्रथम विज्ञान सम्मत हिमालय साइन्स एसोसिएसन स्थापित गरे। यो दार्जिलिङमा हिमालय साइन्स एसोसिएसन भन्ने यो विज्ञानसित सम्बन्धित एसोसिएसन उहाँहरू मिलेर जस्तो वैज्ञानिक विज्ञानसित सम्बन्धित व्यक्तिहरू जो जो थिए त्यति बेलाका होनहार व्यक्तिहरू उहाँहरू मिलेर यो हिमालयन साइन्स एसोसिएसन गठन गरेका थिए। जसमा हाम्रो स्वर्गीय कविन्द्र कुमार तामाङहरू हुनुहुन्थ्यो, डाक्टर जीएस योन्जनहरू हुनुहुन्थ्यो र उहाँकै नेतृत्वमा उहाँहरूकै सरसल्लाहमा यो गठन भएको थियो र ठुलो धेरै काम गरेको थियो। हाम्रो नानीहरूमा विज्ञानको चासो बढोस्, विज्ञान सम्मति होस् भनेर यो एसोसिएसनले ठुला ठुला धेरै धेरै राम्रो राम्रो काम गरेको थिए, एक्जिबिसनहरू राखेको थियो। अर्को भन्नुपर्ने कुरा के छ भने सन् 1971-72तिर यो विशेष उल्लेख्य कुरा छ, सिन्जी बस्ती कालिम्पोङमा आफ्नो पिताको स्मरणमा आरबी योन्जन स्मारक पुस्तकालय खोलिदिएर ठुलो पुण्य कमाएका छन् उहाँले। उहाँको पिताको नाममा उहाँले सिन्जीमा आरबी योन्जन पुस्तकालय खोलिदिएका छन्। र अब यहाँ मैले पुस्तकालयको महत्त्व, पुस्तकालयको भ्यालु बताइरहनु पर्दैन र यस्तो महत्त्वपूर्ण कुरा स्थापित गरिदिएर उहाँले हामीलाई ठुलो गुण लगाएका छन्। यसरी अर्को ठुलो गुण के छ भने हामीलाई सिन्देबुङ बस्ती कालिम्पोङमा नै आफ्नो माताको सम्झनामा चन्द्रमाया उच्च विद्यालय स्थापना गरिदिएका छन्। यसको निम्ति उहाँले आफ्नो 50 डेसिमल जमिन स्कुलको नाममा दान दिएका छन्। यो जमिनको वर्तमान भूमूल्य अब अहिले यसो त्यो जमिनको भ्यालु यसो हेऱ्यो भने झन्डै झन्डै 2 करोड जस्तो पर्ने रहेछ र त्यति करोड पर्नेको एउटा प्राइम जमिन उहाँले स्कुलको नाममा दान दिएर पुण्य कमाएका छन्। र यसरी धेरै धेरै उहाँले यसरी राम्रो राम्रो काम गरेका छन् समाजको भलोको लागि। र यो कुरालाई अलिकति हाइलाइट गर्नको लागि म अलिकति एउटा सानो कुरा गरिराख्ने यहाँ यो सम्बन्धमा उहाँले यो दान दिएको छन्, अब दान दिएछ र एउटा स्कुल त्यहाँ रहेछ भनेर सायद अलिकति सस्तो हल्का फुल्का हुन्छ होला। र यो दान दिनु भन्ने कुरा हाम्रो भारतीय संस्कृतिमा एकदमै ठुलो कुरा हो है। यो पौराणिक कुरो, यो ठुलो पुरानो पुरानो यो है, यो एउटा ठुलो ठुलो हाम्रो पुरानो ग्रन्थहरूमा पनि त है हामी यो दान दिने कुराहरू पाउँछौँ, दान दिएको कुराहरू पाउँछौँ र यो लौकिक कुरा होइन रहेछ। र यो विशेष गरेर यो बुद्धिज्ममा पनि एउटा यो ठुलो कुरा छ है, दान दिनुपर्ने। यो एउटा पारमिता भन्छ, जो चाहिँ गुण मान्छे हुनुपर्छ, त्यो 6 प्रकारको गुण मान्छेमा हुनुपर्ने रहेछ। र मान्छेमा 10 प्रकारको गुण आयो भने चाहिँ ऊ बुद्ध भइहाल्छ। यो पारमिता 10 प्रकारको भयो भने चाहिँ बुद्ध भइहाल्ने रहेछ। तर हामीलाई पृथकजन भनिन्छ बुद्धिज्ममा। र यो पृथकजनमा चाहिँ हामी कमसेकम 6वटा गुण छ भने चाहिँ हामी बोधिसत्व अथवा अरहत भन्न सक्छौँ। तर त्यो 6वटा गुण पनि हामीमा हुँदैन। हामी चाहिँ पृथकजन हौँ, हामी चाहिँ सांसारिक यो जीवनमा बाँचिरहेको मान्छेहरू हौँ र हाम्रो एक दुईवटा गुणहरू चाहिँ हामी हुनुपर्छ। र यो गुणहरूमा सर्वोत्तम गुण चाहिँ एउटा दान पारमिता भन्ने नै रहेछ, सर्वोत्तम छ। र यो दान पारमिता छ भने चाहिँ मान्छेले आफ्नो जीवनलाई सफल तुल्याएको सम्झिँदो रहेछ यो बुद्धिज्ममा चाहिँ। र त्यस्तै कुरा यहाँ सरले यही बुझेर पनि होला, उहाँ बुद्धिज्म पनि भएर होला, अथवा मानव कल्याणको निम्ति उहाँले यसरी आफ्नो जमिनधरि दान दिएर ठुलो काम गर्नुहुन्छ, समाजलाई ठुलो गुण लगाएका छन्। र यसरी नै सन् 1992मा सफरिङ अस्ट्रेलियाको सहयोगमा यो पनि ठुलो काम गर्नुभएको रहेछ सरले। दार्जिलिङ र कालिम्पोङ एक एकवटा पशुघर एनिमल सेल्टर खोलिदिनु भएर यो अबोध मूक प्राणीहरूको संरक्षण गरेका छन्। एनिमल सेल्टर खोलिदिनु भएको छ। अहिले पछिबाट अब मैले पनि भर्खरै मात्रै चाल पाएको यो कुरा, हामी सबैले थाहा थिएन होला यो कुरा। र उहाँले यसरी पशुहरूलाई धेरै माया गरेर है, उहाँ त्यसरी पनि अब उद्भिदशास्त्री हुनुहुन्छ होइन, वन्य प्राणी संरक्षक हुनुहुन्छ। र यो अर्को यो प्राणीहरूलाई पनि माया गरेर उहाँले दार्जिलिङ र कालिम्पोङमा यो एनिमल सेल्टर होम पनि खोलिदिएको रहेछन्। र त्यति मात्र होइन, त्यो सेल्टर होममा हाम्रा बेरोजगार भएका 22जना व्यक्तिहरूले त्यहाँको रोजगारी पनि पाएको छ त्यति बेला।
र यो बडो गुणकारी काम हो, सरलाई प्रशंसनीय काम गर्नुभएको छ। र उपर्युक्त पुण्य शुभ लाभदायक कार्यहरूबाहेक उहाँले असङ्ख्य रेडियो वार्ताहरू दिएका छन्। वन संरक्षणको सम्बन्धमा, हाम्रो समाजको सम्बन्धमा, शिक्षाको सम्बन्धमा है, हाम्रो पहाडको सम्बन्धमा उहाँले असङ्ख्य रेडियो वार्ताहरू दिएका छन्। यस्ता उहाँको वार्ताहरू जनचेतनामूलक, ज्ञानवर्धक, जानकारीमूलक छन्। सान्दर्भिक, प्रासङ्गिक, प्रकृतिपरक धेरै लेखहरू, पुस्तकहरू लेखेर विनाशतिर लागिरहेका मानव समाजलाई सचेत गराएका छन्, खबरदार गराएका छन्। प्रकृतिको सन्तुलनसित खेलाँची नगर्ने चेतावनी दिएका छन्। प्रकृति र पहाडसित गहिरो सम्बन्ध राखेर सर्वजन हिताय सर्वजन सुखाइको निम्ति आफ्नो जीवन समर्पण गरेर डाक्टर गम्भीर सिंह योन्जनलाई माउन्टेन म्यान पनि भनियो। यो पहाडलाई माया गरेको देखेर, यो पहाडको निम्ति काम गरेको देखेर उहाँलाई माउन्टेन म्यान पनि भनिएको रहेछ। उहाँलाई माउन्टेन म्यानको टाइटल पनि दिएको रहेछ। र यो उहाँको परिचय मैले प्रायः प्रायः यहाँनिर यसरी राख्ने धृष्टता राखेँ। र अब यो उहाँको यो कामहरूको जम्मा निचोड चाहिँ के होला, हामीलाई के लाभ होला त भन्दाखेरि सानो कुरा भनिरहेको छु यहाँ। अब हामी के गर्न पाउँछ सरको कामबाट, यो प्रकृतिको सन्तुलन र हामीले के गर्न पाउँ भन्दाखेरि हामी सबैले हरियो परियो देख्न पाऊँ, सधैँ हरियो परियो नै भेट्न पाऊँ, हरियो परियो छुन पाऊँ, अनि हामी सबै रातो पिरो हुन पाऊँ। धन्यवाद।
माननीय उपाध्यक्ष महोदयलाई यस परिचय पठनको निम्ति हार्दिक धन्यवाद दिँदै अब म पद्मश्री डाक्टर जीएस योन्जन महोदयलाई शिरशोभा, माफ गर्नुहोला, उहाँलाई प्रदान गरिने सम्मान पत्र पठनका लागि गोजुनेसका उपाध्यक्ष महोदय श्रीमती कमला लेप्चाज्यूलाई निवेदन गर्दछु।
गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष महोदय, पूर्व अध्यक्ष, आजको यस गरिमामय कार्यक्रमका सम्माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, शिक्षक शिक्षिकागण, अभिभावक, साथै विद्यार्थीवर्ग अनि आजको यस भव्य कार्यक्रममा साक्षी भइदिनु हुन आउनुभएका सम्पूर्ण आदरणीय महानुभावलाई आदरपूर्वक नमन गर्दै म यो सम्मान अथवा बधाई पत्र पठन गर्न लागेकी छु। गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ विज्ञ वैज्ञानिक, प्रख्यात पर्यावरणविद, उद्भिद शास्त्री, वन्य प्राणी संरक्षक, शोधकर्ता, हिमाली क्षेत्रका भूमण्डलीय प्रकृति सन्तुलन राख्न समर्पित सचेतक साथै अन्तर्राष्ट्रिय रणनीतिक सल्लाहकार एवं प्रखर प्रवर्तक, सिंगलीला र नेउरा भ्याली उद्यानलाई राष्ट्रिय उद्यान स्थापना गराउनमा प्रमुख भूमिकामा रहेका अग्रपुरुष, दार्जिलिङमा सर्वप्रथम विज्ञान सम्मत हिमालयन साइन्स एसोसिएसनका संस्थापक, पहाडका गौरव हाम्रा डाक्टर गम्भीर सिंह योन्जनलाई भारत सरकारले पद्मश्री 2026 द्वारा विभूषित गरे बापत गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ ससम्मान हार्दिक बधाई ज्ञापन गर्दछ। प्रवीण जिम्बा अध्यक्ष, भुवन गिरी मूल सचिव, मिति 19 जुन 2026 शुक्रबार, सम्मेलन प्रेक्षागृह। धन्यवाद।
यहाँ सबैलाई हार्दिक नमस्कार।
माननीय अध्यक्ष महोदय, प्रमुख अतिथि डाक्टर जीएस योन्जनज्यू, विशिष्ट अतिथि डाक्टर बीसी लामाज्यू, उपस्थित आदरणीय के भने डाक्टर जीएस योन्जनज्यूको संक्षिप्त परिचय यहाँहरू समक्ष राख्न भनेर।
प्रदान गरिदिनका लागि निवेदन गर्न चाहन्छु पूर्व अध्यक्ष श्री बीबी गुरुङ महोदयलाई। यसरी नै यहाँलाई दोसल्ला प्रदान गरिदिनका लागि म निवेदन गर्न चाहन्छु माननीय अध्यक्ष महोदय श्री प्रवीण जिम्बाज्यूलाई। यसरी नै यस सम्मान पत्र प्रदान गरिदिनका लागि म निवेदन गर्न चाहन्छु अध्यक्ष महोदय अनि पूर्व अध्यक्ष महोदय दुवैजनालाई संयुक्त रूपमा। यसरी नै यहाँलाई स्मृति चिन्ह पनि प्रदान गरिदिने अनुरोध गर्दछु। यहाँहरूलाई हार्दिक धन्यवाद। अब म पद्मश्री डाक्टर जीएस योन्जन महोदयलाई आफ्नो वक्तव्य राखिदिनका लागि। अब आज गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङद्वारा सम्मान दिन गइरहेको हाम्रो डाक्टर बर्खा सुब्बा हुनुहुन्छ, जसले विटनी पुरस्कार ग्रिन अस्कर प्राप्त गर्नु भएको छ र यसका लागि म यहाँ मञ्चमा निवेदन गर्न चाहन्छु माननीय अध्यक्ष महोदय श्री प्रवीण जिम्बाज्यू। र यसरी नै यहाँ मञ्चमा म निवेदन गर्दछु शैक्षिक पुरस्कार उपसमितिका संयोजक श्रीमती अमला सुब्बा महोदय। यसरी नै म यहाँ बोलाउन चाहन्छु डाक्टर बर्खा सुब्बाज्यूलाई अनि यहाँ म निम्ताउन चाहन्छु फोसेप दार्जिलिङका श्री भरत प्रकाश राई महोदयलाई। डाक्टर बर्खा सुब्बाको परिचय पठनको निम्ति म यहाँ मञ्चमा निवेदन गर्न चाहन्छु कार्यकारी सदस्य श्रीमती सविता सङ्कल्पज्यू।
अध्यक्ष साथै मान्यजनहरूको अनुमति लिँदै म यहाँहरू समक्षमा सोझै परिचय राख्न लागिरहेकी छु। सुश्री बर्खा सुब्बा प्रकृति संरक्षणको क्षेत्रमा समर्पित एक प्रेरणादायी व्यक्तित्व। आज हामी माझ उपस्थित हुनुहुने सुश्री बर्खा सुब्बा पर्यावरण संरक्षणको क्षेत्रमा समर्पित, दूरदर्शी तथा अन्तर्राष्ट्रिय रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ सोसाइटी फर इन्भाइरोमेन्टल प्रोटेक्सन फोसेपकी वैज्ञानिक सल्लाहकारका रूपमा कार्यरत रहँदै प्रकृति, जैविक विविधता तथा हिमाली पारिस्थितिकीय प्रणालीको संरक्षणमा उल्लेखनीय योगदान पुर्याइरहनु भएको छ। विशेष गरी पूर्वी हिमालय क्षेत्रमा पाइने दुर्लभ तथा सङ्कटापन्न जीव हिमालयन सालामन्डर र यसका संवेदनशील सिमसार वासस्थानहरूको संरक्षणमा यहाँले निर्वाह गर्नुभएको भूमिका अत्यन्त प्रशंसनीय र अनुकरणीय छ। वैज्ञानिक अनुसन्धान, तथ्यपरक अध्ययन तथा स्थानीय समुदायको सक्रिय सहभागिता मार्फत संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्दै यहाँले प्रकृति र मानव बीचको सह अस्तित्वलाई सुदृढ बनाउने महत्त्वपूर्ण कार्य गर्नुभएको छ। उहाँको यही अथक समर्पण, प्रतिबद्धता र संरक्षण अभियानको अन्तर्राष्ट्रिय मूल्याङ्कन स्वरूप सन् 2026मा यहाँ प्रतिष्ठित विटली अवार्डबाट सम्मानित हुनुभएको छ। संरक्षण क्षेत्रको ग्रीन अस्करका रूपमा विश्वभर परिचित यस सम्मानले यहाँको योगदानलाई मात्र होइन, पूर्वी हिमालय क्षेत्रको जैविक सम्पदाप्रतिको यहाँको अथक सङ्घर्ष र सफलतालाई पनि विश्व सामु उजागर गरेको छ। सुश्री बर्खा सुब्बाले संरक्षणलाई केवल वैज्ञानिक अनुसन्धानका विषयका रूपमा मात्र नभएर सामाजिक उत्तरदायित्व र भावी पुस्ताप्रतिको दायित्वका रूपमा ग्रहण गर्नुभएको छ। यहाँको दूरदृष्टि, नेतृत्व क्षमता र निरन्तर प्रयासले हिमाली क्षेत्रको पर्यावरणीय सन्तुलन जोगाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै यहाँका कार्यहरूले प्रकृति संरक्षणप्रति नयाँ पुस्तालाई जागरुक, उत्तरदायी र प्रेरित बनाउन समेत ठूलो योगदान पुर्याएको छ। आज हामीलाई यहाँका अनुभव, विचार, अनुसन्धान तथा प्रेरणादायी यात्राका विविध आयामहरू सुन्ने र बुझ्ने अवसर प्राप्त भएको छ। यो अवसर हामी सबैका लागि अत्यन्त गौरव विषय हो। गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको तर्फबाट सुश्री बर्खा सुब्बाप्रति हार्दिक बधाई, सम्मान तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँको निरन्तर समर्पण, अथक परिश्रम र प्रेरणादायी यात्राले प्रकृति संरक्षणको क्षेत्रमा अझ उचाइ हासिल गरोस् भन्ने कामना पनि राख्दछौँ। साथै यहाँका अमूल्य अनुभव र विचारहरूबाट लाभान्वित हुने अवसर प्राप्त भएकोमा हामी स्वयंलाई गौरवान्वित महसुस गर्दछौँ। धन्यवाद।
परिचय पठनका लागि श्रीमती सविता सङ्कल्पज्यूलाई धन्यवाद दिँदै अब म माल्यार्पणका लागि अध्यक्ष महोदयलाई निवेदन गर्न चाहन्छु। यसरी नै संयोजकको बाहुलीबाट अङ्गवस्त्र प्रदान गरिँदैछ। अध्यक्ष महोदयकै बाहुलीबाट श्री भरत प्रकाश राईज्यूलाई माल्यार्पण गरिँदैछ र डाक्टर बर्खा सुब्बालाई यो स्मृति सम्मान प्रदान गरिदिनका लागि म अध्यक्ष महोदय अनि संयोजक महोदय दुवैलाई संयुक्त रूपमा निवेदन गर्दछु। यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूलाई यथास्थानमा गई आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। अध्यक्ष महोदयलाई कृपया यहीँ केही समयको लागि बसिदिने अनुरोध गर्दछु। आज हामीसँग अझ एक प्रतिभाशाली व्यक्तित्व पनि हुनुहुन्छ, जसले भर्खरै पूर्वीय हिमालयमा पारिस्थितिक धर्मशास्त्रमा विद्यावारिधि प्राप्त गर्न सफल बन्नुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर अन्वेषणा गुरुङ र उहाँलाई सम्मान प्रदान गर्नका लागि म यहाँ मञ्चमा निम्ताउन चाहन्छु शैक्षिक पुरस्कार उपसमितिका अध्यक्ष महोदय श्री पेम्बा बोमजनज्यू। यसरी नै म मञ्चमा निम्ताउन चाहन्छु डाक्टर अन्वेषणा गुरुङ, अनि उहाँका पिता केशव गुरुङज्यू, जो गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका पूर्व मूल सचिव पनि हुनुहुन्छ। र यसरी नै म यहाँ निम्ताउन चाहन्छु श्रीमती छिमु गुरुङज्यू। यहाँहरूलाई आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। र म डाक्टर अन्वेषणा गुरुङको परिचय पठनका लागि यहाँ निवेदन गर्न चाहन्छु गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका सहसचिव श्रीमती मेनुका प्रधानज्यू।
गोधुलीस वार्षिक शैक्षिक पुरस्कारका अध्यक्ष महोदय आदरणीय प्रवीण जिम्मेज्यू, प्रमुख अतिथि महोदय तथा विशिष्ट अतिथि साथै प्रेक्षालयमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म हार्दिक अभिनन्दन जनाउँदछु। आज यो विशेष अवसरमा विद्यावारिधि PhD उपाधि प्राप्त गर्न सफल भएकी दार्जिलिङवासी युवा विदुषी डाक्टर अन्वेषणा गुरुङको परिचय पत्र प्रस्तुत गर्न पाउँदा अत्यन्त हर्ष र गर्वबोध गरिरहेको छु। डाक्टर अन्वेषणा गुरुङले आफ्नो स्कुली शिक्षा स्थानीय लोरेटो कन्भेन्टबाट प्राप्त गरेकी हुन्। 2010मा ICSE अनि सन् 2012मा ISC परीक्षा उत्कृष्ट रूपमा उत्तीर्ण गरेपछि उच्च शिक्षाको निम्ति कोलकाता गई। सन् 2015मा विश्वभारती विश्वविद्यालय शान्तिनिकेतन कोलकाताबाट तुलनात्मक धर्म अध्ययन कम्प्यारेटिभ स्टडी अफ रिलिजियन्स विषयमा स्नातक प्राप्त गरे। त्यस पश्चात प्रतिष्ठित बनारस हिन्दू विश्वविद्यालयबाट सन् 2017मा भारतीय दर्शन तथा धर्म इन्डियन फिलोसफी एन्ड रिलिजियन विषयमा स्नातकोत्तर उपाधि हासिल गरे। ज्ञानको निरन्तर खोज र अनुसन्धानप्रतिको अदम्य समर्पणका कारण उनले सोही विश्वविद्यालयबाट सन् 2015मा दर्शन तथा धर्म फिलोसफी एन्ड रिलिजियन विषयमा विद्यावारिधि उपाधि प्राप्त गर्न सफल भए। उनको विद्यावारिधि अनुसन्धानको शीर्षक हो Eco Theology in the Eastern Himalaya, अर्थात् पूर्वी हिमालयको पर्यावरणीय धर्मदर्शन। यस अनुसन्धानले पूर्वी हिमालय क्षेत्रमा रहेका दार्जिलिङ, सिक्किम तथा नेपालका केही भागमा विद्यमान आदिवासी धार्मिक परम्परा, स्थानीय ज्ञान प्रणाली, प्रकृतिप्रतिको सांस्कृतिक चेतना तथा पर्यावरणीय जीवन दर्शनलाई दार्शनिक दृष्टिकोणबाट गहिरो रूपमा विश्लेषण गरेको छ। यो अनुसन्धान आज विश्वले सामना गरिरहेको वातावरणीय सङ्कटका बीच प्रकृति र मानव बीचको सहअस्तित्वको सन्देश दिने एक महत्त्वपूर्ण शैक्षिक योगदानको रूपमा स्थापित भएको छ। गोर्खा दुःख निवारक सम्मेलनका पूर्व सचिव श्री केशव गुरुङ तथा श्रीमती छिमु गुरुङकी विदुषी सुपुत्री डाक्टर अन्वेषणा गुरुङको यो उपलब्धि उनको व्यक्तिगत सफलतामा मात्र सीमित छैन। यो सम्पूर्ण नेपाली समुदाय, पूर्वी हिमालय क्षेत्र र अनुसन्धानप्रति समर्पित युवा पुस्ताका लागि गर्व र प्रेरणाको विषय हो। हामी विश्वस्त छौँ कि उनको आगामी शैक्षिक यात्रा असल अझ उन्नत बन्दै जानेछ र उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा दर्शन, धर्म तथा पर्यावरणीय अध्ययनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यस ऐतिहासिक उपलब्धिका लागि सम्माननीय डाक्टर अन्वेषणा गुरुङलाई गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ बधाई ज्ञापन गर्दै उनको उज्जवल, सफल र सृजनशील भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछ। धन्यवाद।
अब म निवेदन गर्न चाहन्छु अध्यक्ष महोदयलाई माल्यार्पण गरिदिनका लागि।
डाक्टर अन्वेषणा गुरुङ। यसरी नै श्री केशव गुरुङज्यू, जो डाक्टर अन्वेषणा गुरुङको पिता हुनुहुन्छ। यसरी नै श्रीमती छिमो गुरुङज्यू। म निवेदन गर्न चाहन्छु अध्यक्ष महोदय अनि उपसमिति अध्यक्ष श्री पेम्बा बोमजनज्यूलाई संयुक्त रूपमा यस सम्मान प्रदान गरिदिनका लागि। यसरी नै म उपसमितिका अध्यक्ष श्री पेम्बा बोमजनज्यूलाई डाक्टर अन्वेषणा गुरुङज्यूलाई नगद राशि 5000 रुपियाँ पनि प्रदान गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष श्री प्रवीण जिम्बा, आजका मुख्य अतिथि डाक्टर जीएस योन्जन, विभिन्न स्कुलबाट आउनुभएका स्कुलका सर गुरुआमाहरू, साथै पारितोषिक हाम्रो पुरस्कार लिन आउनुभएका सबै नानीहरू अनि उहाँका गार्जेनहरू, विभिन्न स्कुलका सबै नानीहरू, साथै हाम्रो जिडिएनएसका साथीहरू, सबै विभिन्न विशिष्ट सदस्यहरू। र मलाई एउटा सानो यहाँ छोटो एउटा काम दिएको छ। त्यो के भने गोर्खा दुःख निवारक सम्मेलनले वर्षेनी यो शैक्षिक पुरस्कार हामी वितरण गर्दै आइरहेका छौँ। यसबारेमा केही भन्नुपर्ने मेरो काम आइपरेको छ र यो एउटा भन्नुपर्ने जरुरी विषय पनि रहेको छ। किनभने हामी सबैले नानीहरूले पनि भन्छौँ, फल्नाले योपालि यो पुरस्कार पाए, फल्ना पुरस्कार पाए इत्यादि भनिन्छ। जस्तै सिद्धिनारायण पुरस्कार पायो अरे माध्यमिकले, उच्च माध्यमिकको निम्ति अर्को पुरस्कार पायो, त्यसपछि अर्को बङ्गाल लेभलको लागि अर्को पुरस्कार पायो भनेर यस्तै विभिन्न पुरस्कारहरू आइरहन्छ। तर यो पुरस्कार किन दिइँदैछ, नानीहरूले विशेष जान्नुपर्ने, अन्यहरूले पनि विशेष जान्नुपर्ने के छ, यो पुरस्कार किन दिइन्छ अनि को हो यी व्यक्तिहरू जसको नाममा चाहिँ जिडिएनएसले यो पुरस्कारहरू राखिरहेको छ, यो विषयमा जान्नु निकै आवश्यकता छ। र यस विषयलाई सुरु गर्नभन्दा अघि 1932मा जब पनि गोर्खा दुःख निवारक सम्मेलन आरम्भ भएको थियो, त्यस समय त पढ्नेहरू त प्राय हाम्रो नेपालीहरूमा थिँदै थिएन, एकजना दुईजना कता कता हुन्थे, त्यही पनि बेसी पढ्ने ठुलो बेसी पढ्ने मान्छेहरू हुँदैन थिए। र 1932 सालमा त्यस समयका बुजुर्ग हाम्रा व्यक्तिहरूले, फाउन्डरहरू जो जो थिए, उनीहरूले सबैभन्दा पहिले उनीहरूले के सोचे भने गोर्खा दुःख निवारक सम्मेलन बनाएर एउटा हाम्रो समाजलाई एउटा सर्वाङ्गीण विकास गर्ने क्षेत्रमा हामी अघि लाग्नुपर्छ भन्ने उहाँले सोचे। र समाजको सर्वाङ्गीण विकास चाहिँ के हुन्छ भन्दाखेरि त्यस समय सर्वप्रथम इम्पोर्टेन्ट अति आवश्यक चिज थियो शिक्षा। शिक्षा त्यस समय मान्छेहरूमा एकदमै थिएन र शिक्षा नभएकोले गर्दाखेरि हामी रूढिवादीमा ध्यान गर्ने, धामी झाँक्रीपट्टि ध्यान दिने, जात विजात नराम्रो जात मान्ने इत्यादि विभिन्न सङ्कीर्ण विचारहरू हाम्रो समाजले घेरिएको थियो। र यो सम्पूर्ण विचारहरू माथि आउनुको निम्ति हामीलाई शिक्षा हुनैपर्छ भन्ने उहाँहरूले सोचेका थिए। र त्यस समयमा अब त्यति बेला कुनै मिडियाहरू थिएन, कुनै पेपरहरू थिएन, टिभीहरू कुनै पनि थिएन र पनि शिक्षा दिनुको लागि मान्छेहरूले पत्रिकाहरू पनि पढ्न सक्दैन थिए, पत्रिकाहरू म्यागजिनहरू पनि थिएन। शिक्षा दिनुको लागि ड्रामा सुरु गरे उहाँले, नाटक।
नाटकमै शिक्षाको महत्त्व के हो, शिक्षा कसरी हुनुपर्छ र हामीले समाजलाई कसरी अगाडि बढाउनुपर्छ, समाजमा सबै एउटा बराबर हो भन्ने नाटकहरूबाटै उनीहरूले शिक्षा दिन थाले। यसरी शिक्षाको पद्धति सुरु हुँदै गयो र पछि पछि उहाँहरूले केही वर्ष बित्दै जाँदा उहाँले जाने हाम्रो युवाहरूलाई हामीले तन्दुरुस्त बनाउनुपर्छ, युवाहरू नै सक्षम भयो भने मात्रै समाज अगाडि सुध्रिन्छ, समाज अगाडि बढ्छ। किनभने युवाहरू सक्षम भएन भने हाम्रो कुनै क्षेत्रमा हामी उन्नति गर्न सक्दैनौँ भनेर उहाँहरूले सोचेर शिक्षा यसको निम्ति सबैभन्दा प्रथम विषय हो भनेर शिक्षाको लागि उहाँहरूले आफ्नो जति पनि कामहरू गर्न थाले विभिन्न तर्फबाट। र शिक्षा अब त्यो सँगसँगै शिक्षा, संस्कृति, साहित्य जम्मैको हुनुपर्छ भन्ने एकसाथमा अगाडि बढ्नुपर्छ र मात्रै समाज अगाडि बढ्छ भन्ने उहाँहरूको सोचाइ थियो। त्यो सोचाइलाई लिएर धेरै यस विषयमा विभिन्न विषयमा काम भयो, विभिन्न क्षेत्रमा काम भइरह्यो। र पछि आएर हामी 80को दशकतिर आइपुग्दा, 70को दशक 80को दशकमा आइपुग्दाखेरि शिक्षाको निम्ति गोदोनिसेले नै एउटा शिक्षाको विभिन्न कामहरू गर्न थाले। अहिले हामीले शिक्षाको मिडियमबाट हाम्रो एउटा फन्ड छ, त्यो फन्डबाट प्रत्येक वर्ष हामी स्कुलका गरिब नानीहरूलाई 30 या 35 गरिब नानीहरूलाई यो एडुकेसनल फन्डको त्योबाट हामी पैसा दिन्छौँ, उनीहरूलाई युनिफर्म किनिदिन्छौँ, स्कुलको फिस किनिदिन्छौँ, खाता किताब किनिदिन्छौँ प्रत्येक वर्ष 30 या 35 डिजर्भिङ नानीहरूलाई। यसो गर्दै गर्दै आएर अब हामीले जान्यौँ कि हाम्रो नानीहरूले अब पढ्न थाले, यिनीहरूलाई कसरी प्रोत्साहन दिने भनेर हामीले सोचिरहेको थियौँ। त्यसै विषयमा अगाडि बढ्दाखेरि नानीहरूलाई त प्रोत्साहन दिनैपर्छ। यो नानीहरू साधारण अब अहिलेको के जमाना आयो भने अहिले प्रतियोगिताको जमाना आएको छ। अहिले एभरेजले कामै गर्दैन, अहिले त बेस्ट हुनुपर्छ, प्रत्येक विषयमा बेस्ट हुनुपर्छ। तिमी पढ्दैछौ, तिमी बेस्ट भएर निस्किनुपर्छ। अहिलेको जमानै त्यस्तो छ, जमाना अनुसार हामीले हाम्रो युवाहरूलाई तयार गर्नुपर्छ भनेर यो सोचेर, यो सोच लिएर 1980 सालदेखि प्राय यो पारितोषिक यो जुन चाहिँ शिक्षामा राम्रो पढ्नेलाई विद्यार्थीहरूलाई हामीले यो दिन थालेको छौँ, यो जुन चाहिँ फन्ड दिन थालेको हो। र यो सोचलाई अगाडि बढाउन हैँसेमा हस्ते दिनको निम्ति हाम्रोमा यसलाई सहयोग पुर्याउनको निम्ति हामीले यसका प्रायोजकहरू पनि पायौँ। र प्रायोजकहरूमा हामीले सिद्धिनारायण प्रधानको नाममा हामीले यो पुरस्कार यो जुन चाहिँ दिन थालेको छौँ त्यो प्रायः 10-12 वर्षभन्दा बेसी भयो। र सिद्धिनारायण पुरस्कार, शैक्षिक पुरस्कार एउटा हाम्रो मुख्य छ, त्यो चाहिँ हाम्रो माध्यमिकका विद्यार्थीहरू दार्जिलिङ सब डिभिजनमा सबैभन्दा टप गर्ने माध्यमिकको विद्यार्थीहरूलाई हामीले त्यो सिद्धिनारायण प्रधानको नाममा हामी दिन्छौँ। र सबैले त भन्छ सिद्धिनारायण पुरस्कार पायो, यो सिद्धिनारायण प्रधान चाहिँ को हो? अर्को पुरस्कार छ जुन चाहिँ उच्च माध्यमिकको निम्ति, त्यो चाहिँ हाम्रो आरपी लामा छ। आरपी लामा को? हाम्रो नानीहरूलाई यादै छैन, जसले पुरस्कार पायो उसलाई पनि याद छैन यो सिद्धिनारायण प्रधान को हो र आरपी लामा को हो। र फेरि पोहोरको सालदेखि हाम्रोमा सुरु भयो अर्को यो माला कला कोइराला, यो के हो उहाँलाई जान्नु, जसको नाममा चाहिँ पुरस्कार दिँदैछ उहाँलाई जान्नु पनि यसको आवश्यकता छ। र मलाई लाग्छ यो जान्नु नानीहरूको निम्ति आवश्यकता परेको हुनाले एक दुई कुरा यो विषयमा तपाईँहरूको समक्ष म बोल्न उभिएको छु। सिद्धिनारायण प्रधान चाहिँ को थियो भने 1920 सालमा गभर्मेन्ट हाई स्कुलबाट फर्स्ट डिभिजन मेट्रिकुलेसन पास गरेका थिए उनले। त्यति बेला यो बोर्ड अहिलेको जस्तो बोर्ड हुँदैन थियो, यहाँ मेट्रिकुलेसन पास गर्नु कलकत्ता युनिभर्सिटीबाट हुन्थ्यो, कलकत्तामा उनीहरूले कलकत्ता युनिभर्सिटीबाट हुन्थ्यो। र 1920 उहाँले फर्स्ट डिभिजनमा यो मेट्रिकुलेसन पास गरे। त्यसपछि उहाँ शिवपुरको बी इन्जिनियरिङ कलेज, त्यस समय शिवपुरको इन्जिनियरिङ कलेज इन्डियामा टप इन्जिनियरिङ कलेज थियो। टप इन्जिनियरिङ कलेजमा पढेर उहाँले first Nepali engineer BE engineering college शिवपुरबाट pass गर्ने, साथै गोल्ड मेडल ल्याएर इन्जिनियरिङ पास गर्ने सिद्धिनारायण प्रधान उहाँ हुनुहुन्थ्यो। पछि उहाँ जलपाइगुडी इन्जिनियरिङ कलेजको प्रिन्सिपल पनि भएर कति वर्ष बस्नुभयो। र उहाँ एकजना समाजसेवी, त्यति मात्र होइन, उहाँ समाजसेवी हुनुहुन्थ्यो, जिडिएनएससँग धेरै वर्षदेखि सम्बन्धित, उहाँ एक्जिक्युटिभ मेम्बरहरू बस्नुहुन्थ्यो, कतिवटा उहाँले धेरै सहयोग पुर्याउनु भएको थियो। र सिद्धिनारायण प्रधान त्यो एउटा यस्तो व्यक्ति हो जो चाहिँ हाम्रो नेपाली समाजले सायद धेरैले चिन्दैनन्, अहिलेको समाजको नानीहरूले जान्नुपर्ने एउटा विषय छ। उहाँ हाम्रो प्रेरणा स्वरूप हुनुहुन्छ। र उहाँको नाममा उहाँको पुत्र शेखर प्रधान, उहाँ पनि एक इन्जिनियर हुनुहुन्छ, रिटायर इन्जिनियर हुनुहुन्छ, उहाँले उहाँको पिताको नाममा यो पुरस्कार राखिदिनु भएको छ। यसमा वर्षेनी हामी दार्जिलिङ सब डिभिजनमा श्रेष्ठ ल्याउने यो माध्यमिकमा ल्याउने नानीहरूलाई हामी 10,000 रुपियाँको नगद पुरस्कार दिन्छौँ। र त्यस्तै अर्को एउटा उच्च माध्यमिकको निम्ति हामीले अर्को एउटा पुरस्कार राखेका छौँ, त्यो हो आरपी लामा। आरपी लामा त सबैले आरपी लामा को हो मात्रै भन्छ, त्यो आरपी लामालाई सबैले चिनेको छैन। आरपी लामा भनेको रामप्रसाद लामा उहाँको पुरो नाम। दार्जिलिङमा वेस्ट बङ्गाल गभर्मेन्टले दार्जिलिङमा सङ एन्ड ड्रामा युनिट, लोक मनोरञ्जन शाखा भनिन्छ नि, सङ एन्ड ड्रामा युनिट खोलिदिएका थिए। त्यो लोक मनोरञ्जन युनिटमा उहाँ सर्वप्रथम एडमिनिस्ट्रेटर अफिसर भएर बस्नुभएको थियो र उहाँकै पालामा लोक मनोरञ्जन शाखासितै दार्जिलिङको साहित्य क्षेत्र, नाटक क्षेत्र अनि यो सङ्गीत क्षेत्रमा यतिसम्म अगाडि बढ्ने मौका पायो। त्यति बेला नै हो दार्जिलिङको यो संस्कृति क्षेत्रलाई अघि बढेको र फस्टिने मौका पाएको। र सायद तपाईँहरूलाई उहाँको अन्डरमा यो मनोरञ्जन शाखाले धेरै धेरै काम गरे। दार्जिलिङको लोकल संस्कृतिलाई अगाडि बढाउनु, दार्जिलिङको सङ्गीतकारहरू, दार्जिलिङको नाटककार, दार्जिलिङको सङ्गीतकारहरूले अगाडि बढाउने मौका पाएको थियो यो आरपी लामा उहाँ एडमिनिस्ट्रेटिभ अफिसर हुँदाखेरि। र मलाई यहाँ भन्न खुसी लागिरहेको छ, उहाँको अन्डरमा नै अब अम्बर गुरुङ जस्ता आर्टिस्टहरू उहाँको अन्डरमा थिए। त्यो सँगसँगै उहाँसम्म जितेन्द्र बर्देवाल, इन्द्र थपलिया, आज हामी सुन्छौँ उहाँहरू हुनुहुन्न, तर पनि उहाँको अन्डरमा मणिकुमार छेत्री जस्ता, दिलीप विश्व जस्ता र कुमार सुब्बाहरू पनि उहाँको अन्डरमा, उहाँको डिपार्टमेन्टमा काम गरेर उहाँले नेपाली समाज, नेपाली साहित्य समाजलाई अगाडि राखेका छन् सङ्गीत। त्यसै गरी नाटक क्षेत्रमा पनि त्यसमा पुरै उन्नति गरिएको थियो। नाटक क्षेत्रमा अहिले हामी देख्छौँ जीवन गुरुङ, विश्वमणि, त्यसपछि देवराज शेर्पा अनि हाम्रो मेनुकाहरू उहाँको अन्डरमा काम गरेर उहाँहरू रिटायर हुनुभयो र यो क्षेत्रले त्यसो गरेका थिए। र यो हाम्रो समाजको निम्ति आरपी लामा पनि एकजना विशिष्ट व्यक्ति हुन्छ, जसलाई पनि हामीले जान्नु, उहाँको विषयमा जान्नु एउटा आवश्यकता छ। र त्यस्तै अर्को हामीले पोहोर सालदेखि सुरु गरेका छौँ माला कोइराला यो शैक्षिक पुरस्कार। र यो माला कोइराला उहाँ अहिले हुनुहुन्न, उहाँको श्रीमान हुनुहुन्छ एलबी कोइराला, उहाँले यो पुरस्कार प्रायोजित गर्नुभएको छ। उहाँ माला कोइराला, स्वर्गीय माला कोइराला, उहाँ समाजसेवामा अनि नानीहरूको शिक्षाको निम्ति उहाँ जहिले पनि अग्रसर रहने र नानीहरूले शिक्षा पाएर नानीहरूले राम्रो रिजल्ट ल्याएको, नानीहरू अगाडि बढेको उहाँ हेर्न चाहने, त्यसै उहाँको इच्छा थियो र उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्थ्यो। र उहाँको यो इच्छालाई पुरा गर्न उहाँको पति श्रीमान एलबी कोइरालाले यो पुरस्कार राखिदिनु भएको छ, शैक्षिक पुरस्कार। त्यो चाहिँ बङ्गालभरिमा नेपाली भाषी विद्यार्थीले बङ्गालभरिमा जसले टप गर्छ उसलाई वर्षमा एकचोटि 1 लाख रुपियाँको यो प्रमाण इनाम उहाँलाई दिइन्छ। यो पोहोर सालदेखि हामीले सुरु गरेका छौँ। र यो सबैबाट के बुझ्छ भने हामीले समाजले, यो सङ्गठनहरूले नानीहरूलाई अघि बढाउने प्रशस्तै कोसिस गरिरहेको यो हुन्छ। अघि पनि हाम्रो मुख्य अतिथि डाक्टर योन्जन सरले भन्नुभयो, नानीहरूले पढ्नुपर्छ, नानीहरूको अगाडि माथिसम्म जानुपर्छ, जाने पढ्ने ठाउँ छ, उहाँले सक्नुहुन्छ, अहिले त्यो सब मौका छ, तर मौका खोज्नुपर्छ। र नानीहरूको विशेष के हुन्छ भने तपाईँको ड्युटी पढ्नु मात्रै हो। आजकल नानीहरू पढ्नु छोडेर अरूतिर अरू विभिन्न दिशामा पनि लागि परेको हुन्छ। तिम्रो त काम पढ्नु मात्रै हो, पढ्नुपर्छ। र आज जस नानीहरूले यहाँ यो पुरस्कारहरू पाउँदैछन् ती नानीहरूबाट प्रेरणा लिएर अरूले अर्को तपाईँले पनि अर्को साल पनि योभन्दा म बेसी मार्क्स ल्याएर म पनि टपर गर्छु र म पनि यो पुरस्कार लिन्छु, यो पुरस्कारको म पनि एकजना योग्य व्यक्ति हुन्छु भनेर तपाईँ आजदेखि सोच्नुभयो भने आजदेखि पढ्न सुरु गर्नुहोस्। अर्को पालि तपाईँ पनि यहाँ यो पुरस्कार लिन आउन सक्नुहुन्छ। र यो पुरस्कार पाउँदा स्कुलको एउटा नाम हुन्छ, स्कुलको गर्व हुन्छ, सर गुरुआमाहरूले पनि गर्व गर्न सक्छन्, मेरो स्टुडेन्ट, मैले पढाएको नानीले यस्तो भयो भने। र तपाईँको आमा बाउ पनि गर्व मान्छन् कि आमा बाउले भन्छ मैले दुःख गरेर जुन पढाउँदैछु खेर गएन रहेछ, मेरो छोरीले राम्रो रहेछ भनेर उहाँले पनि सोचेको हुन्छ। र तपाईँले नानीहरूले आजदेखि नै घुँडा धसेर भन्छ नि नेपालीमा, घुँडा धसेर पढ्नुपर्छ, पढ्ने काम हो, पढ्नुहोस् पढ्नुहोस्, तपाईँले राम्रो पढ्नुपर्छ। र अघि सरले हाम्रो मुख्य अतिथिले बताउनु प्रशस्तै ठाउँहरू छ, विभिन्न ठाउँहरू छ, तपाईँले जानु सक्ने पहिले जस्तो जमाना छैन, अहिले विभिन्न मौकाहरू तपाईँले पाउनुहुन्छ। यदि हो तपाईँले पढ्नु राम्रो भएर राम्रो मार्क्स ल्याएर तपाईँ श्रेष्ठ हुनुभयो भने तपाईँले सबै जग्गा ठाउँ पाउनुहुन्छ। र यो एउटा पुरस्कार हामी गोर्खा दुःख निवारक सम्मेलनले जहिले पनि यो हाम्रो समाजका विद्यार्थीहरूलाई, हाम्रो समाजका क्षेत्रका नानीहरूलाई, युवाहरूलाई अगाडि बढाउनलाई यो राखेका छौँ। एसइडी पुरस्कारद्वारा हामी हाम्रो युवाहरूलाई, समाजका युवाहरूलाई प्रोत्साहन गर्न चाहन्छौँ र यसको निम्ति तपाईँहरू यसमा आइदिएको छन्। नानीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ अनि नानीका आमा, गुरुआमा, सर गुरुआमाहरू र गार्जेनलाई पनि हामी धन्यवाद दिन्छौँ। र यति भन्दै म तपाईँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
अब म सिद्धिनारायण प्रधान पुरस्कार प्रदान गर्नका लागि यहाँ मञ्चमा निमन्त्रण गर्न चाहन्छु गोदुनिस अध्यक्ष माननीय श्री प्रवीण जिम्बाज्यू। यसरी नै यहाँ मञ्चमा निवेदन गर्न चाहन्छु आजका प्रमुख अतिथि माननीय पद्मश्री डाक्टर जीएस योन्जन महोदय। सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार प्राप्त गर्न सफल बनेका विद्यार्थी हुनुहुन्छ, जसले मोठ 700मा 637 अङ्क प्राप्त गरेर यस पुरस्कारको हकदार बन्नुभएको छ। उहाँ हुनुहुन्छ सन्त तेरेजा कन्या उच्चतर माध्यमिक विद्यालयकी छात्र सुश्री एन्जल गुप्त र म उहाँलाई यस मञ्चमा निमन्त्रण गर्न चाहन्छु। यसरी नै उहाँकी शिक्षिकालाई पनि म यहाँ मञ्चमा निमन्त्रण गर्न चाहन्छु। र यहाँहरूलाई माल्यार्पण गरिदिनका लागि म अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। र म अध्यक्ष महोदयलाई यस सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार सुश्री एन्जल गुप्तालाई प्रदान गरिदिनका लागि अनुरोध गर्दछु। र यसरी नै प्रमुख अतिथि महोदयलाई विद्यार्थी एन्जल गुप्तालाई प्रमाणपत्र पनि प्रदान गरिदिनका लागि निवेदन गर्दछु। श्री शेखर प्रधानज्यूद्वारा प्रायोजित सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार स्वरूप नगद राशि रुपियाँ 10,000 पनि म यहाँहरूलाई प्रदान गरिदिन अनुरोध गर्दछु। यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र म यस वर्षको आरपी लामा गोदुनिस शैक्षिक पुरस्कार प्राप्त गर्न सक्षम बनेका विद्यार्थी, जसले मोठ 500मा 454 अङ्क प्राप्त गरेर यस पुरस्कारको हकदार बन्नुभएको छ, उहाँ हुनुहुन्छ घुम बाल उच्च विद्यालयका विद्यार्थी श्री मुस्तफा हुसेन र म उहाँलाई सहर्ष साथ यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। शिक्षक अभिभावक कोही हुनुहुन्छ भने उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु। छैन? र यहाँलाई म माल्यार्पण गरिदिनका लागि अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। र श्री मुस्तफा हुसेनलाई आरपी लामा शैक्षिक पुरस्कार प्रदान गर्नका लागि म अध्यक्ष लगायत आजका प्रमुख अतिथि महोदयलाई संयुक्त रूपमा अनुरोध गर्न चाहन्छु। र यसरी नै यहाँलाई प्रमाणपत्र पनि प्रदान गरिदिनका लागि अनुरोध गर्दछु। अनि श्रीमती ललिता लामाद्वारा प्रायोजित आरपी लामा शैक्षिक पुरस्कार स्वरूप रुपियाँ 10,000 पनि म प्रदान गर्नका लागि अनुरोध गर्दछु।
यहाँहरूलाई धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। मूल सचिव श्री भुवन गिरी महोदयलाई, गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका आदरणीय मूल सचिव श्री भुवन गिरीज्यूलाई यस वर्ष गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले गोदिनिस विशेष शैक्षिक पुरस्कार पनि प्रदान गर्दैछ र यस पुरस्कार प्राप्त गर्न सक्षम बनेका विद्यार्थी हुनुहुन्छ सन्त जोसेफ विद्यालय दार्जिलिङबाट, जसले भारतभरि नै 99.5% लिएर आइएससी परीक्षा 2026मा तेस्रो र्याङ्क प्राप्त गरेका छन् र हामी गौरवान्वित हुन्छौँ यस्ता विद्यार्थीहरूको परिश्रम देखेर। र उहाँ हुनुहुन्छ सन्त जोसेफ विद्यालयका विद्यार्थी श्री यामिक सुब्बा र उहाँलाई सहर्ष म यहाँ मञ्चमा निवेदन गर्दछु। र यसरी नै श्री यामिक सुब्बाका अभिभावक पनि यहाँ हुनुहुन्छ भने यहाँहरूलाई पनि म निवेदन गर्न चाहन्छु। पिता श्री किरण सुब्बाजी हुनुहुन्छ, जो आरकेएसपी विद्यालयका शिक्षक हुनुहुन्थ्यो र यहाँको विद्यार्थी यामिक सुब्बाको बोजू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी मञ्चमा निवेदन गर्दछौँ। र सन्त जोसेफ विद्यालयबाट यामिक सुब्बाको शिक्षकहरू हुनुहुन्छ भने यहाँहरूलाई पनि हामी मञ्चमा निवेदन गर्दछौँ। यहाँहरूलाई माल्यार्पण गरिदिनका लागि म अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। र अब म अध्यक्ष महोदयलाई श्री यामिक सुब्बालाई गोदोनिस विशेष शैक्षिक पुरस्कार प्रदान गर्नका लागि अनुरोध गर्दछु। यसरी नै मूल सचिव श्री भुवन गिरीज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनका लागि अनुरोध गर्दछु अनि नगद 5000 रुपियाँ राशि पनि प्रदान गरिदिनका लागि म अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। उपाध्यक्ष श्रीमती कमला लेप्चाज्यूलाई अनुरोध गर्दछु र यहाँलाई धन्यवाद। र म यहाँ
गर्दा म उपस्थित भएको छु। विशेष के भने हाम्रो दार्जिलिङको मात्र नभएन सम्पूर्ण गोर्खेहरूको मात्र नभएर सम्पूर्ण दार्जिलिङको गौरवको नाक अगाडि राख्ने हाम्रो नानी यामिक सुब्बा सेन्ट जोसेफ स्कुल, जसले चाहिँ 99.5% ल्याएर पास गर्नुभयो, उहाँलाई आजको हाम्रो मुख्य अतिथिले उहाँको यो कामसित धेरै खुसी हुनुभयो। उहाँको पर्सनलबाट 5000 रुपियाँ उहाँलाई नगद पुरस्कार दिनुहुँदैछ। हाम्रो आजको मुख्य अतिथि पद्मश्री डाक्टर जीएस योन्जन, उहाँको भवनबाट यान्निक सुब्बा।
विशेष जति पनि नानीहरू अहिले यहाँ पुरस्कृत भए है, र अरूहरूलाई पनि म अब समयान्तरमा केही न केही ठोस रूपमा म सघाउने छु है। र आजको निम्ति चाहिँ मैले यो यानिक सुब्बा नानीलाई चाहिँ के देखेँ भनेदेखि चाहिँ यो सेन्ट जोसेफ स्कुलबाट आइएससीमा 99.5% मार्क्स ल्याएर सम्पूर्ण माने यो इन्डियामा भनौँ न, अब यो प्रकारको सफलता प्राप्त गर्नु भनेको सानो कुरा चाहिँ यो होइन। म यति साह्रो खुसी भएँ आफै शिक्षक भएकोले र एकपल्ट म पनि शिक्षार्थी थिएँ, पछि शिक्षक भएँ है। र यो यति साह्रो म खुसी भएँ सबै नानीहरूले यसरी यो सफलता प्राप्त गरेकोमा। र आज चाहिँ म यहाँ नानीलाई चाहिँ मेरो तर्फबाट 5000 रुपिस म यहाँ दिइरहेको छु। पछि यो मात्रै होइन, फ्युचरमा तिमीलाई जति सहायता चाहिन्छ, I am always ready for that.
वर्ष 2026 को माला कोइराला स्मृति शैक्षिक पुरस्कार प्रदानका लागि पुनः अध्यक्ष महोदय श्री प्रवीण जिम्बाज्यूलाई यहाँ निवेदन गर्दछु। यसरी नै यस पुरस्कारका प्रायोजक आदरणीय श्री एलबी कोइराला महोदयलाई पनि म यहाँ मञ्चमा निवेदन गर्न चाहन्छु। यसरी नै कोइराला परिवारको पक्षमा सिलगढीबाट पाल्नुभएका श्री श्याम कोइरालाज्यूलाई पनि म यहाँ निवेदन गर्न चाहन्छु। यसरी नै आदरणीय जुनु घद्राज्यूलाई पनि म परिवारको पक्षमा यहाँ निमन्त्रण गर्दछु। गत वर्ष 2025देखि सुरु गरिएको यस पुरस्कार पश्चिम बङ्गाल उच्च परीक्षामा नेपाली भाषा प्रथम लिएर नेपाली भाषी विद्यार्थी जसले पश्चिम बङ्गालभरि नै सर्व उत्कृष्ट अङ्क प्राप्त गर्दछ त्यस विद्यार्थीलाई माला कोइराला स्मृति शैक्षिक पुरस्कार अनि रुपियाँ 1 लाखको पुरस्कार आयोजित गरेको छ। र गत वर्ष यस पुरस्कार प्राप्त गर्ने 3 विद्यार्थीहरू हुनुहुन्थ्यो भने यस वर्ष माला कोइराला स्मृति शैक्षिक पुरस्कार प्राप्त गर्न सफल बनेका विद्यार्थी जसले मोठ 700मा 610 अङ्क प्राप्त गरेर यस पुरस्कारको हकदार बन्नुभएको छ, उहाँ हुनुहुन्छ सोनदा होली क्रस कन्या उच्चतर विद्यालयका विद्यार्थी सुश्री सेन्जा प्रधान। र म उहाँलाई पनि मञ्चमा निवेदन गर्दछु। र सोनदा होली क्रस कन्या उच्च विद्यालयका प्रधान अध्यापिका सिस्टर महोदयलाई पनि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु र उहाँको अभिभावक पनि हुनुहुन्छ भने म उहाँहरूलाई पनि यहाँ मञ्चमा निवेदन गर्दछु। सुश्री सेन्जा प्रधानकी मातापिता अभिभावकहरूलाई पनि म यहाँ मञ्चमा निवेदन गर्दछु र यहाँहरूलाई माल्यार्पण गरिदिनका लागि म अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। र अब म विद्यार्थी सेन्जा प्रधानलाई माला कोइराला स्मृति शैक्षिक पुरस्कार 2026 प्रदान गर्नका लागि माननीय अध्यक्ष महोदयलाई अनुरोध गर्दछु। यसरी नै प्रमाणपत्र प्रदान गरिदिनका लागि म निवेदन गर्न चाहन्छु श्री श्याम कोइराला महोदयलाई। र यसरी नै माला कोइराला स्मृति शैक्षिक पुरस्कार स्वरूप 1 लाख रुपियाँको चेक हस्तान्तरण गर्नका लागि म निवेदन गर्न चाहन्छु यस पुरस्कारका प्रायोजक माननीय श्री एलबी कोइरालाज्यू, जसले उदार चित्तले सबै पढौँ सबै बढोस्को उद्देश्यले यस पुरस्कार प्रायोजन गर्दै आउनुभएको छ र यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। म यहाँ अब अध्यक्षीय सम्बोधन एवं धन्यवाद ज्ञापनको निम्ति निम्ताउन चाहन्छु गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका अध्यक्ष श्री प्रवीण जिम्बाज्यू।
सम्माननीय प्रमुख अतिथि, मेरा आदरणीय शिक्षक गुरुजी पद्मश्री डाक्टर जीएस योन्जनज्यू, आजको यस गोधुनिस वार्षिक शैक्षिक पुरस्कार प्रदान समारोहमा उपस्थित हुनुभएका समस्त विद्यार्थीगण, आजको यस समारोह अत्यन्तै विशेष प्रकारको, एकदमै उत्कृष्ट प्रकारको हुन गएको छ। किनभने आज हामीसँग हाम्रा समाजका, दार्जिलिङ समाजका उत्कृष्ट उत्कृष्ट विद्यार्थीहरू जसले परीक्षामा उत्कृष्ट सफलता हासिल गरेर उच्च स्थान प्राप्त गर्न सफल भएको छ। यस्ता अत्यन्त बुद्धिमानी, अत्यन्त प्रतिभाशाली यस्ता विद्यार्थीहरू आज हामीसँग उपस्थित भएका छन्। यति मात्रै नभएर दार्जिलिङका सहरका प्रख्यात विद्यालयहरूका विद्यार्थीगण, शिक्षक शिक्षिकागणहरू यसरी एउटै समारोहमा उपस्थित भइदिएर यस कार्यक्रमको गरिमा, यस कार्यक्रमको शोभा, यस कार्यक्रमको स्तर अन्य कार्यक्रमहरूभन्दा, गोधुनिसकै अन्य कार्यक्रमहरूभन्दा पनि अत्यन्तै उच्च स्तरको भएको मलाई अनुभव भइरहेको छ। र यसरी तपाईँहरू सबैजना यसरी उपस्थित भइदिनु भएकोमा म तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु। र आफ्नो कठिन परिश्रम, मेहनत, लगनशीलता, आफ्नो बुद्धिमत्ता प्रयोग गरेर यसरी विद्यार्थीहरूले जुन एकदमै उज्जवल प्रकारको यस परीक्षामा सफलता हासिल गरे, सेन्जा प्रधानले सोनादा होली क्रसबाट 610 अङ्क ल्याएर 87.14% अङ्क प्राप्त गर्न सफल भएकी छन् भने सन्त तेरेजा विद्यालयका अर्का उज्जवल विद्यार्थी एन्जेल गुप्ताले त्यसै माध्यमिक परीक्षामा 637 अङ्क ल्याएर 91% अङ्क प्राप्त गरेका छन्। उसरी नै घुम बाल उच्चतर माध्यमिक विद्यालयका अर्का होनहार विद्यार्थी मुस्तफा हुसेनले 454 अङ्क अथवा 90% अङ्क प्राप्त गर्न सफल भएका छन् भने अझै अर्को झन् अत्यन्त उत्कृष्ट, अत्यन्त अनुकरणीय, विद्यार्थीहरूको निम्ति अनुकरणीय यस्तो रिजल्ट गरिदिएका छन् यामिक सुब्बाले सन्त जोसेफ विद्यालयबाट 99.5%, 99.5% अङ्क प्राप्त गरेर
समस्त भारत राष्ट्रमै तेस्रो स्थान प्राप्त गर्नु भनेको सानो कुरो होइन। यो एउटा ठुलो एचिभमेन्ट हो, ठुलो सफलता हो, जो आजका जति पनि विद्यार्थीहरू उपस्थित हुनुभएका छन् उनीहरू सबैले आजको यस कार्यक्रमलाई हेरेर उनीहरूले आजको यस कार्यक्रमबाट भविष्यमा आफू पनि यस्तै परिणाम गर्ने, यसरी नै सफलता गर्ने केही प्रेरणा, केही उत्साह पाउँछन् भने आजको कार्यक्रम एकदमै सफल भएको म ठान्दछु। र उसरी नै आज हामीसँग उपस्थित हुनुभएकी छन् फोसेप सङ्गठन, दार्जिलिङको एक प्रख्यात पर्यावरण विषयमा कार्य गरिरहनुहुने संस्था। त्यस संस्थाका विज्ञान सल्लाहकार सुश्री बर्खा सुब्बाज्यूले पूर्वी हिमालय क्षेत्रमा, जस अन्तर्गत पूर्वी भारत पनि पर्छ, त्यसकारण म आफ्नो भुललाई फेरि सच्याउँदैछु। पूर्वी हिमालय क्षेत्रमा जो अघि हाम्रो प्रमुख अतिथि डाक्टर जीएस योन्जन जस्ता विद्वानले भन्नुभयो, यस पूर्वी हिमालय क्षेत्र जैव विविधताको निम्ति अत्यन्तै धनी मानिएको छ। विश्वभरिका वैज्ञानिकहरूले हामी त्यस क्षेत्रमा हामी बास गर्छौँ, त्यस क्षेत्रका हामी बासिन्दा हौँ, जहाँ प्रकृतिले भरपूर भरपूर आशीर्वाद दिएको छ। यहाँ विश्वभरिमै नपाइएका दुर्लभ प्राणीहरू, दुर्लभ उद्भिदहरू यस क्षेत्रमा पाइन्छन्। अनि यस क्षेत्रभित्रै रहेर यस क्षेत्रकै एक दुर्लभ प्राणी स्यालामेन्डर बारे उहाँले अत्यन्त उत्कृष्ट स्तरीय वैज्ञानिक खोज गरेर यसको संरक्षणबारे धेरै प्रभावशाली कार्यहरू गर्नुभएकोले गर्दा इङ्ल्यान्डबाट उहाँले व्हिटली पुरस्कार जस्ता विश्वविख्यात पुरस्कार, जसलाई ग्रिन अस्कार पनि भनिन्छ, यसरी हाम्रै छोरीले ग्रिन अस्कार जस्तो पुरस्कार पाउनुमा हामी गोर्खा दुःख निवारक सम्मेलन अति नै गर्वित बन्यौँ, अति नै हर्षित बन्यौँ। यो हामी हाम्रो समस्त हाम्रो हिमालय क्षेत्रमा बास गर्ने हामी जति पनि हामी गोर्खा नेपाली भाषी जति पनि छौँ, हामी नेपाली, भोटे, लाप्चे जातिभित्र हामी बाँचेका जति पनि छौँ, हामी यस क्षेत्रमा बाँचे हामी सबैको निम्ति यो ठुलो कार्य हो, ठुलो गर्वको विषय हो भन्ठानेर हामीले उहाँलाई पनि निम्ताएर आज गुरु दिनेशले उहाँलाई सम्मान गर्नुभएको छ। उहाँलाई फेरि पनि म अध्यक्षको हैसियतमा उहाँलाई बधाई ज्ञापन गर्दछु। उसरी नै यसै पूर्वी हिमालय क्षेत्रमै यहाँका बासिन्दाहरूको धार्मिक विश्वास, रीतिरिवाज, पारम्परिक संस्कृति इत्यादि विविध विषयहरूबारे, विविध मानवीय गुणहरूको विषयबारे जुन गहन अध्ययन र गवेषणा गर्नुभएको छ, हाम्रै छोरी सुश्री डाक्टर सुश्री अन्वेषा गुरुङले उहाँले विद्यावारिधि प्राप्त गर्नुभयो। तपाईँहरूले भर्खरै सुन्न पाउनुभयो। बनारस हिन्दू युनिभर्सिटीबाट यसरी उच्च स्तरीय र यस्तो जटिल विषयमा उहाँले गहन खोज अध्ययन गरेर PhD degree अथवा विद्यावारिधि प्राप्त गर्नुभएकोमा पनि यो हामी सबैको निम्ति गर्वको विषय हो भनी हामीले ठानेका छौँ र हामी सबैजना खुसी भएर उहाँलाई आज बधाई दिने कार्यक्रम गऱ्यौँ। र म अध्यक्षको हिसाबले फेरि पनि छोरी अन्वेषणा, डाक्टर अन्वेषणा गुरुङलाई फेरि पनि म बधाई ज्ञापन गर्दछु। र यसरी दार्जिलिङ हिमालय क्षेत्रमै हामीले अघि नै सुन्यौँ हाम्रा डाक्टर योन्जनज्यूलाई, जीएस योन्जनज्यूले उहाँको बारेमा म धेर यहाँ भनिरहँदिनँ। यो अघि नै हामीले उहाँले के के गर्नुभयो हाम्रो उपाध्यक्ष श्री निमबहादुर तामाङज्यूले तपाईँहरूलाई बताउनु भयो। उहाँ त मेरा गुरुजी हुनुहुन्छ। म सौभाग्यशाली भएँ, आफूलाई यति सौभाग्यशाली ठान्दछु कि जति बेला म छात्र थिएँ दार्जिलिङ सरकारी महाविद्यालयमा, म पनि बोटनीकै विद्यार्थी थिएँ र म उहाँकै छात्र थिएँ। त्यसै समयदेखि नै म डाक्टर जीएस योन्जन मेरा शिक्षक हुनुहुन्छ, उहाँबाट म अति नै प्रभावित भएको थिएँ विद्यार्थी जीवनदेखि नै। आज पनि उहाँ कस्तो प्रकारका व्यक्ति हुनुहुन्छ, जाति भनेपछि, आफ्नो स्थान भनेपछि मरिमेट्ने, सधैँ अगाडि बढ्ने, सधैँ हामीलाई पनि प्रोत्साहन र उत्साह दिइरहनु हुने, विज्ञानमा सधैँ अगाडि, वैज्ञानिकमा अगाडि, वैज्ञानिक अध्ययन गरेर नै हामी अगाडि बढ्न सक्छौँ। विज्ञानको सहारा लिएर नै हामी आफै पनि अगाडि बढ्न सक्छौँ, हामी समाजलाई पनि अगाडि बढाउन सक्छौँ भन्ने अटुट विश्वास भएका व्यक्ति हुनुहुन्छ डाक्टर योन्जनज्यू। र उहाँले पनि यसपालि भारत सरकारबाट उहाँको जीवनभरिको यस क्षेत्रको पर्यावरण संरक्षण अनि शिक्षा औ साहित्य क्षेत्रमा उहाँले दिनुभएको योगदानलाई कदर गर्दै भारत सरकारले जुन पद्मश्री सम्मान उहाँलाई दिनुभयो, पद्मश्रीले विभूषित गरिदिनु भयो, त्यसको निम्ति हामी सबै आफै नै, हामी स्वयं आफै नै गर्वित बनेका छौँ, हामी सबै खुसी बनेका छौँ। र डाक्टर योन्जनज्यूलाई पनि म अध्यक्षको हैसियतमा फेरि पनि बधाई ज्ञापन गर्दछु। र तपाईँहरूलाई थाहा छँदैछ कि गोर्खा दुःख निवारक सम्मेलनले वर्षैभरि विभिन्न थरीको कार्यक्रमहरू गर्दछन्। हामीले अघि हाम्रा उपसमितिका अध्यक्ष श्री पेमा बमजनज्यूले भन्नुभयो, 3 जुन 1932 स्थापित भएको यस गोर्खा दुःख निवारक सम्मेलनले बेवारिस लासहरूको उचित दाह संस्कार गरिनुको कार्यक्रमबाट सुरु भएर समाजलाई कसरी अगाडि लगाउनु भन्दाखेरि समाजलाई अगाडि लगाउनुको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गरिनुपर्छ। शिक्षा नै एउटा यस्तो हतियार हो, सबैभन्दा शक्तिशाली हतियार हो, जसले हाम्रो भविष्यलाई सुदृढ र सक्षम बनाउँछ र एउटा सुन्दर समाजको सृष्टि गर्न सक्छ भन्ने हाम्रो गोर्खा दुःख निवारक सम्मेलनको 1932देखि नै यही धारणा थियो, त्यही अटल विश्वास छ। आज पनि हामी त्यही विश्वासमै रहेर हाम्रो कार्यक्रमहरू हामीले आयोजन गरिरहेका छौँ। र सुरु सुरुमा नाटकबाट हामीले गोदुनिसले शिक्षा दिने कार्यक्रम गर्यो भने आज आएर गोर्खा दुःख निवारक सम्मेलनले शिक्षाको साथसाथै नाटक, सङ्गीत, कला, साहित्य, संस्कृति औ खेलकुद जस्ता विभिन्न कार्यक्रमहरूद्वारा हामीले हाम्रो कार्यक्रमहरूलाई सजाएर समाजलाई सधैँ शिक्षामा अगाडि बढाउने, सक्षम बनाउने, युवाहरूलाई स्वस्थ बनाउने, हाम्रो समाज सुदृढ बनोस्, सफल बनोस्, सक्षम बनोस्, हाम्रा विद्यार्थीहरू सधैँ अगाडि बढोस् भन्ने ध्येय राखेर नै हामीले हाम्रो कार्यक्रम गरेका हुन्छौँ। किनभने शिक्षाले मात्रै मानिसमा स्वतन्त्र विचार, ओपन माइन्डेडनेस बनाउँछ, हाम्रो विचार खुल्ला बनाइदिन्छ। हामी ओपन माइन्डेड भएको व्यक्ति हुन्छौँ, स्वतन्त्र विचार। शिक्षाले नै मानिसलाई अनुशासित भएर कार्य, आफ्नो काम अगाडि बढ्न सिकाउँछ अनि शिक्षाले नै मानिसलाई स्वाभिमानी बनाउँछ। र यसकारण शिक्षा एउटा महत्त्वपूर्ण विषय हो। यो शिक्षाले मात्रै हामी व्यक्तिमा, प्रत्येक व्यक्तिमा, विद्यार्थीमा, हामीमा यो असल मानवीय गुणहरूको विकास गराउँछ र हामी अगाडि बढ्न सक्छौँ। र हाम्रा भारतवर्षका पूर्व राष्ट्रपति एपिजे अब्दुल कलामले पनि भन्नुभएको छ कि पृथ्वीको सबै स्तरमा सबैभन्दा शक्तिशाली संसाधन भनेको नै प्रज्वलित मन भएका युवाहरू हुन्। हाम्रा विद्यार्थीहरू छन्, हाम्रा युवाहरू छन्। शिक्षाले उनीहरूको बुद्धि, विवेक, मन प्रज्वलित भएको छ भने उनीहरूले नै भोलि गएर यो समाजलाई परिवर्तन गराएर एक सुनौलो भविष्यको निर्माण गर्नेछ भन्ने हामी विश्वास गर्दछौँ। र त्यसै कारण शिक्षामै हाम्रो नानीहरू अगाडि बढ्नुपर्छ भनेर यसरी हाम्रो आज जति पनि दार्जिलिङ भेगबाट जति पनि विद्यार्थीहरूले यसरी उच्च स्तरीय परिणाम ल्याएर एउटा बेन्चमार्क, एउटा उच्च स्तरीय मापदण्ड राखिदिनु भएको छ। आज यामिक सुब्बाले 99.5% मार्क्स ल्याएर भारत राष्ट्रमै तेस्रो भएर एउटा यस्तो बेन्चमार्क राखिदिनु भयो कि आउने विद्यार्थीहरूले ओहो हुनु सक्दो रहेछ त, यामिक सुब्बाले गर्नु सक्दा म किन सक्दिनँ, म त्यसो भए 100% ल्याउँछु भन्ने प्रेरणा मिलोस्। एन्जेल गुप्ताले 700मा 637 अङ्क ल्याए माध्यमिक परीक्षामा, होइन म अर्को पालि म पनि त्यस्तै ल्याउनु सक्छु, मैले पनि 650 ल्याउनुको लागि कति मिहिनेत एन्जल गुप्ताले सक्छ भने, सन्त टेरेसाको विद्यार्थीले सक्छ भने हामी पनि सक्छौँ, नेपाली कन्याको विद्यार्थीले पनि सक्छ, शारदेश्वरीको विद्यार्थीले पनि सक्छ, सेन्ट रोबर्ट्सको विद्यार्थीले पनि सक्छ। र त्यो प्रेरणा, त्यो हौसला, त्यो उत्साह मिलोस् भन्ने नै हाम्रो कामना छ। र आजको कार्यक्रमको सूची जुन हामीले तपाईँहरूलाई दिएको छौँ, त्यसको पछिल्लो पन्नामा हामीले गोर्खा दुःख निवारक सम्मेलनद्वारा 2009देखि अहिलेसम्म जति पनि विद्यार्थीहरू, ती होनहार विद्यार्थीहरू जो जो पनि पुरस्कृत भए, ती होनहार विद्यार्थीहरू, ती प्रतिभाशाली विद्यार्थीहरूको नाम र विद्यालय हामीले त्यहाँ लेखिदिएको छौँ। त्यो विद्यार्थीहरूको निम्ति, शिक्षक शिक्षिकाहरूको निम्ति, जानकारीको निम्ति हामीले त्यो तपाईँहरूलाई छापेर दिएको छौँ। र त्यो आगामी वर्षमा, पहिले पहिलेको वर्षहरूमा विद्यार्थीहरूले कसरी, कस्तो कुन कुन फलाना फलाना विद्यार्थीले फलाना स्कुलबाट, विद्यालयबाट यसरी यति अङ्क ल्याएको रहेछ, उसले पनि यो पुरस्कार पाएको रहेछ, हामीले पनि भविष्यमा पाउनुपर्छ यस्तै पुरस्कार, म पनि कोसिस गर्नुपर्ने रहेछ र अगाडि बढ्नुपर्ने रहेछ भन्ने प्रेरणा मिलोस् भन्ने उद्देश्यले नै हामीले त्यो कार्यक्रम पनि छापिदिएको छौँ। र त्यसोसले पनि आजको कार्यक्रम अन्य कार्यक्रमहरूभन्दा भिन्नै प्रकारको भोलिको भविष्य निर्माण गर्ने कार्यक्रम हो। आजको हाम्रो कार्यक्रम विद्यार्थीहरूलाई प्रोत्साहित गरेर, प्रेरणा प्रदान गरेर, प्रशस्त प्रेरणा प्रदान गरेर भोलिको हाम्रो उज्जवल समाज सृष्टि गर्ने कार्यक्रम हो। र अर्को म के भन्न चाहन्छु भने हामी गोर्खा दुःख निवारक सम्मेलनका उपसमिति यो कार्यकारी समितिले हामी विचार गर्दैछौँ कि आगामी वर्षदेखि यो पुरस्कारहरू माला कोइराला पुरस्कार छँदैछ, त्यसबाहेक यो सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार जो माध्यमिक स्तरमा दार्जिलिङ महकुमा स्तरमा दिइँदैछ, त्यसरी नै आरबी लामा शैक्षिक पुरस्कार पनि दार्जिलिङ सदर महकुमाभित्रका विद्यालय मात्रै उच्चतर माध्यमिक विद्या परीक्षामा जुन विद्यार्थीले पनि उच्चतम सर्वाधिक अङ्क प्राप्त गरेको हुन्छ उसलाई प्रदान गरिँदैछ। आगामी वर्षदेखि हुनसक्छ हामीले यसमा अझै विकास गर्नेछौँ, अझै यसलाई व्यापक बनाउनेछौँ, अझै उच्च स्तरमा पुर्याउने हाम्रो योजनाहरू रहेको छ। समयमै हामी समस्त विद्यालयहरूलाई, समस्त विद्यार्थीहरूलाई यसको सूचना दिनेछौँ र प्रत्येक विद्यार्थीलाई नै आज जति पनि सफल भएका विद्यार्थीहरूलाई भविष्यमा तपाईँहरू अझै सफल बन्नुहोस्, अगाडि बढ्नुहोस् र समाजको एउटा परिवारको, आफ्नो मातापिताको मान इज्जतलाई अझै अगाडि बढाउँदै, गाउँघर समाजको इज्जत अगाडि बढाउँदै राष्ट्रकै तपाईँहरू एउटा सम्पद हुनुहुन्छ। सम्पूर्ण भारत राष्ट्रकै निम्ति तपाईँहरू एक मानव सम्पद हुनुहुन्छ र तपाईँहरूको काँधमा अब देशलाई, समाजलाई मात्र होइन, परिवारलाई मात्र होइन, समग्र भारत राष्ट्रलाई नै अघि बढाउने जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ भन्ने म भन्न चाहन्छु। र अन्तमा म अध्यक्षको हैसियतमा आजको कार्यक्रमको निम्ति मैले धन्यवाद ज्ञापन दिनैपर्छ र म छोटकरीमा तपाईँहरूलाई धन्यवाद दिने म कार्य पनि सुरु गरिहाल्छु। र विशेष म आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा डाक्टर जीएस योन्जन पद्मश्री डाक्टर जीएस योन्जनज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। आजको कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विद्यालयका शिक्षक शिक्षिकागण वा विद्यार्थीगणहरू उपस्थित भइदिनु भयो र अनि विशेष गरेर आजको यस कार्यक्रमलाई अझै रोचक बनाउनमा सहायता गर्नुहुने सार्देश्वरी सरकारी कन्या उच्च विद्यालयका छात्रहरू, नेपाली गर्ल्स नेपाली कन्या उच्च विद्यालयका छात्रहरू, नगरपालिका दार्जिलिङ नगरपालिका कन्या उच्च विद्यालयका छात्रहरू जसले सुन्दर सुन्दर नृत्यहरू प्रस्तुत गर्नुभएर आजको कार्यक्रम के पनि भएको छ भने दार्जिलिङ सदर महकुमाभित्र माध्यमिक विद्यालयहरूको एउटा समागम हुने कार्यक्रम जस्तो पनि भयो। आज शैक्षिक पुरस्कार प्रदान मात्रै नभएर दार्जिलिङका चारवटा विद्यालय, जति पनि विद्यालयहरू उपस्थित, प्रत्येक विद्यालयले एक घरि कसैले गीत प्रस्तुत गरे, कसैले नृत्य प्रस्तुत गरेर यसरी यो एउटा सामूहिक कार्यक्रम, एउटा सबै माध्यमिक विद्यालयहरूको संयुक्त कार्यक्रम पनि हुन गएको छ। त्यसोसले पनि आजको कार्यक्रम विशेष भएको छ। र तपाईँहरू जति विद्यार्थीहरूले आजको सुन्दर नृत्यहरू प्रस्तुत गर्नुभयो, सन्त रोबर्ट्सका विद्यार्थी जसले त्यो सुन्दर गीत प्रस्तुत गर्नुभयो, उहाँहरू सबैलाई म अध्यक्षको हैसियतमा मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। उसरी नै आजको यस कार्यक्रम सफल हुनुमा यसका अझै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ पुरस्कारका प्रायोजकहरू र माला कोइराला पुरस्कार प्रायोजन गरिदिनुहुने श्री लालबहादुर कोइराला र उहाँका परिवारका सदस्यहरू, तपाईँहरूलाई पनि गोदुनिसोको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। सिद्धिनारायण प्रधान शैक्षिक पुरस्कार प्रायोजन गरिदिनु हुने हाम्रा जीवन सदस्य श्री शेखर प्रधान र परिवार, उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। आरपी लामा शैक्षिक पुरस्कार प्रायोजन गरिदिनु हुने श्रीमती ललिता लामा हाम्रो सदस्य हुनुहुन्छ, उहाँलाई पनि गोदुनिसोको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। यसरी नै आज जति पनि हाम्रा गोदुनिसोकै स्वयंसेवकहरू औ सदस्यहरू, विशेष गरेर हाम्रा सविता सङ्कल्प, हाम्रो विशाल लामा आजको उद्घोषक औ हाम्रो साथ सहसचिव हुनुहुन्छ देवप्रकाश प्रधान, विशेष गरेर उहाँहरू तिनजनाले यसको चिठी लेख्ने काम, फ्लेक्स डिजाइन गर्ने काम, यो अनि अन्य सर्टिफिकेटहरू तयारी गर्ने काम, मोमेन्टो बनाउने कार्य एक महिना अघिदेखि नै राति 7 बजीसम्म जिरिनेस कम्प्युटरमा बसेर जुन विभिन्न कामहरू गरिदिनु भएर आजको कार्यक्रमको सफल बनाउनु भयो, उहाँहरूलाई पनि सदस्य भए तापनि उहाँहरूले विशेष मेहनत गरिदिनु भएको छ, विशेष परिश्रम गरिदिनु भएकोले नै आजको कार्यक्रम सफल भयो। उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। आज भएका समस्त अतिथिगण, विद्यार्थीगणहरूको निम्ति भोजन पनि तल तयारी भएको छ। त्यस भोजन तयारी गरिदिने गोदुनिसाका स्वयंसेवकहरू, यो स्टेजलाई सजाइदिने स्वयंसेवकहरू औ प्रेस मिडियाका जति पनि भाइहरू हुनुहुन्छ, डिटिभीबाट आदित्य भाइ हुनुहुन्छ, दार्जिलिङ प्रेस गिल्डले पनि धेरै अघिदेखि जनवरी महिनादेखि नै यस कार्यक्रमको प्रचार प्रसारमा सहायता गर्नुभएको छ। हिमालय दर्पणका श्री रबिन राई, सङ्कल्प फाउन्डेसनका क्यामेराम्यान औ हाम्रा सविता सङ्कल्प बहिनी, तपाईँहरू सबैलाई गोदुनिसोको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको यस शैक्षिक पुरस्कार प्रदान कार्यक्रम र शैक्षिक पुरस्कार प्रदान कार्यक्रम म यही शेष भएको घोषणा गर्दछु। र तपाईँहरू सबैलाई तल हाम्रो उत्सव हलमा गएर तयारी भएको खाना सेवन गरिदिने निवेदन गर्दछु।